च्यातर च्यातर। वाउ, ल मम्मीको चाहिँ स्पेसल चटपट अनि यता चाहिँ हाम्रो बोजूको स्पेसल लस्सी। कस्तो रहेछ लस्सी?
दामी।
ए, यो डिजाइनमा छोड्दा पनि राम्रै देखिरहेछ। यतिकै हुन्न?
होइन।
यतिकै हुन्न बोजू?
हामीले सोचेको भन्दा दामी काटिदियो।
हो?
क्या हिरो बनाएको थियो।
ल हेर न, स्टाइल हेर न, ड्याडीको स्टाइल, ड्याडीको फाइनल लुक्स। वा, ल ड्याडी पनि ह्याप्पी। ल यो चाहिँ ड्याडीको यो डिजाइन हेर्नु, यो बुटोलको स्पेसल लस्सी अब ड्याडले टेस्ट गरिदिनु।
मलाइसँगको लस्सी हो।
आम्बो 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 आम्बो, हेर न त्यहाँ लुक्स। बिरामी कहाँ हो त बाबु, अब फिट भइसक्नुभयो।
हुन्छ भने म ट्रिटमेन्ट सुरु गर्छु।
हजुर, त्यही गर्ने हो।
Thank you, thank you सरलाई, मेरो छोरालाई thank you, सरलाई पनि धेरै धेरै धन्यवाद। एकदम मलाई खुसी लागेको थियो। अनि मेरो छोराले पनि एक्सेप्ट गरेपछि अब मलाई विश्वास छ, सरको कुरा यसले मान्यो, अब यसले तपाईँको ट्रिटमेन्ट यसले मान्छ, अब गर्छ भन्ने मलाई पुरा विश्वास छ।
सलमान खान जत्तिकै छ त अनि। ल राम्रो देखियो, राम्रो सुहास छ, यो पनि राम्रो देखेछ, सब छ। ओहो ल हङकङबाट आएछ स्पेसल है। ए अँ क्याप पनि आएछ है। ल भिडियो सुरु गर्नुभन्दा अगाडि अनसोल्डमा अहिले समर सेल चलिरहेको छ। सो के के चलिरहेको छ, के के भइरहेको छ भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूले यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। र हामीसँग अहिले समर कलेक्सनमा के के प्रडक्टहरू छ भनेर बुझ्नलाई, हेर्नको लागि चाहिँ www.unsold.com.np तपाईँहरूले टाइप गरेर हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ भने अर्को माध्यम भनेको इन्स्टाग्राममा गएर पनि तपाईँहरूले अनसोल्ड बाई डोना थापा भनेर छ, तपाईँहरूले अहिले नयाँ नयाँ अनसोल्डका समर कलेक्सनहरू आफ्नो हातमा पार्न सक्नुहुन्छ। सो ढिला नगर्नुहोस्, गएर समर सेल कलेक्सन एन्जोय गर्नुहोला। र अब ढिला पनि नगरौँ, आजको भ्लग स्टार्ट गरौँ।
नमस्ते।
ल आज चाहिँ अब ड्याडीलाई तपाईँहरूले फ्रेस फिट पनि देख्न सक्नुहुन्छ र ड्याडीले आज बुटोल कपाल काट्न जाउँ, फलोअपमा जाउँ डक्टरको भनेर आफैले भनिसकेपछि हामी चाहिँ ड्याडीको साथमा जतिजना फ्यामिली छौँ अहिले घरमा सबैजना जाँदैछौँ। ड्याडी अहिले कस्तो छ?
ठिक छ, बेटर।
बेटर छ? अब कति दिनमा रिकभर हुन्छ फुल?
15 डेज।
15 डेजमा फुल रिकभर। वाउ। ल अनि आज चाहिँ हामी के के गर्न जाँदैछौँ भनिदिनु ल।
आज स्पेसली अलिअलि सपिङ गरौँ भनेको। अनि न्यु एराइभलहरू अब के के आएको छ त्यो मैले लिने ठाउँमा त्यो हेरौँ।
ए न्यु एराइभलहरू पनि लिने, सपिङ, पहिला सुरु कपाल काट्ने होला।
हेयर कट गर्नु पऱ्यो, धेरै लामो।
ए ओके ल, अनि त्यसपछि हामी डक्टरकोमा फलोअप पनि जाउँला। ओके ड्याडी। ल टमफोर्डमा एकदम सजिलो भएको छ कपाल के, ए के अरे चस्मा के?
अस्ति जाँदा पनि यस्तै लगेर गएको थिएँ।
चस्मा त दामी छ त, अनि कहाँबाट आयो चस्मा?
यो खै अब बाहिरको बाहिरकै होला।
अस्ति ल्याइदिएको है?
बाहिर त बाहिरकै हुन्छ, घरभित्रको त होइन।
सिभिल मलबाट ल्याइदिएको होइन र हामीले किनेर बोजू?
दुईवटा।
दुईवटा टमफोर्ड।
एकजना बाबुले देखाउनु भएको थियो तपाईँलाई सुहाउँछ भनेर।
GNW हाउसबाट। बिर्सिनु भयो?
याद छ।
याद छ? ल ड्याडीलाई अब हामीले निको भइरहेको देख्न सकिन्छ भने ममा ल आज बाउको लागि सपिङ जाँदै हुनुहुन्छ।
सधैँभरि म के अरे क्यामेरामा आइसकेपछि हजुरलाई जहिले पनि नमस्कार नगरिकन नसम्झेर कहिले पनि बस्न नसक्ने हो। तर आज त झन् म एकदमै स्पेसल्ली मन मुटुदेखि नै नमस्कार दस औँला जोडेर अनि धेरै माया र सम्झना छ र धन्यवाद पनि छ। किनभने मेरो बुढालाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गरेर अनि सबैले साथ सपोर्ट अनि एकदमै मेरो बुढाको लागि गडसँग प्रे गरेर सायद हजुरहरूको साथ सपोर्टले पनि होला, फेरि मेरो बुढा यसरी एकदमै स्ट्रङ भएर फेरि हजुरको माझ आउन सफल भयौँ। त्यसैले हजुरहरूलाई एकदमै एकदमै माना मुरी मुरी एकदमै धन्यवाद। मनमुटुदेखि कहिले पनि बिर्सिन सक्दिनँ हजुरहरूको यो साथ र सपोर्ट। अनि शीघ्र स्वास्थ्य लाभको कामना गरेर पनि हजुरहरूलाई यही हामीले भिडियो देखाएको थियौँ र नर्मल भिडियो गराइराखेको थिएँ बाबुले। नर्मल भिडियो बनाउँदा बनाउँदै अब एउटा अचानक बाबाको यस्तो भयो। त्यसलाई चाहिँ अन्यथा नलिनु होला। अब डेली भ्लग भनेको डेली भ्लगमा के आउँछ थाहा छैन। यो मेरो डोना थापा मगर होइन, हजुरहरू हरेक यो भ्लग गर्ने मान्छेहरूको चाहिँ के हो भने यो डेली भ्लग पनि के रहेछ भने जिन्दगीको एउटा यात्रा रहेछ। त्यो यात्रामा यात्रा गर्दाखेरि अब यसरी यात्रा गर्दै जाँदा कुनै ठाउँमा एकदमै गाडी मोड्नु पर्ने हुन्छ, कुनै ठाउँमा गग्रेटो ढुङ्गा हुन्छ, ठोकिँदै ठेसिँदै जानुपर्छ भने कति ठाउँमा कति राम्रो छहराहरू फुलहरू आएको हुन्छ, त्यही बसिरहनु पनि पाउँदैन। त्यसलाई पनि हामीले मन दुखाउँदै पार गरेर जानुपर्छ, कति समस्याहरू समाधान गर्नुपर्छ। त्यस्तै चाहिँ यो बाबुको पनि एउटा त्यस्तै यही भ्लग हो सबैको, त्यस्तो अन्यथा नसम्झिनु होला। आफै बाँचेर बचाउने हो, हजुरलाई पनि देखाउने हो होइन। आफै के अरे के हो भने यो भनेको साँप पनि मरोस् लौरो पनि नभाँचियोस् होइन, त्यसरी गरेको हो। अनि स्पेसल्ली त म हजुरहरूलाई फेरि पनि अन्तिममा एकदमै मनमुटुदेखि नमस्कार अनि धन्यवाद। हजुरहरूलाई पनि हाम्रो आत्मैदेखि तपाईँहरूलाई आशिष लागोस्, एउटा अदृश्य भए पनि हजुरहरूको हामीलाई लागे जस्तै है। ल यति नै हो।
ओके ल बोजू, आज छोरालाई पुरा अरू बेलाभन्दा फिट फ्रेस देख्नु भएको छ, कस्तो लागिरहेछ? सबैजनाले प्रे गरिरहनु भएको थियो तपाईँको छोराको लागि।
साँच्चै धन्य उहाँहरूलाई मेरो एकदमै दर्श अनुसारको नमस्कार आशीर्वाद छ हो। किन मलाई अति नै खुसी लागेको छ आज यसरी फेरि छोरालाई अब अहिले त कपाल काट्ने रे, सोपिङ गर्ने रे, अब डक्टरले आज हामीलाई बोलाएको पनि छ, एकपल्ट बोलाएको छ र हामी लिएर जाँदैछौँ। अनि हामी अहिले चारजनै छौँ घरमा, चारैजना भएर खुसी भएर अब छोरालाई लिएर हामी जाँदैछौँ। अब बुहारीले जो भन्नु भनिहाल्यो, त्यसरी नै म पनि एकदम सबैलाई धन्यवाद। अनि यो बडो ठुलो परमेश्वरको दया भयो, ईश्वरको दया भयो, सबैले पुकार गरेको उत्तरमा नै आज मेरो छोराले यो अवस्थामा हामीले पनि देख्नु पायो, उहाँहरूले पनि देख्नु पाएको छ। अनि उहाँहरूले सबै यसको लागि गरेको दयाको लागि हामी धन्यवाद चढाउँछौँ।
ओके,
अनि स्पेसली मेरो बुढाले एकदम नयाँ जीवन पाउनु भएको छ। त्यो जीवनलाई चाहिँ त्यो उसलाई कुरालाई चाहिँ हेर्दा राख्नुपर्छ, कदर गर्नुपर्छ। र म पनि यति वर्ष भएको थियो म गाडीमा हिँड्न छोडेको थिएँ। अस्ति पनि के अरे हाम्रो उसलाई हस्बेन्डलाई चाहिँ त्यही अब एम्बुलेन्समा लगेर गएँ किन मेरो बाबाको लागि। अनि त्यसपछि एकदमै के अब त्यहाँनिर अब झाँक पर्ने के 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 हुँदै मैले पनि बिर्सेछु, त्यो उसमा पुगेँ। र आज पनि बाबाकै एउटा केमा फरमाइस के भरे भनाइ रिक्वेस्टमा म यसरी सरी त्यो भनिरहनु रिक्वेस्टमा यसरी बाबाको रिक्वेस्टमा म गाडीमा चढेर जाँदैछु।
रिक्वेस्ट,
किनकि सक्न त मैले सक्दैन, रहर त मलाई पनि छैन। छोराको कारमा टक्क धुलो हावाबाट वञ्चित रहेर जानु मलाई पनि रहर लाग्छ। खेर गर्दै मलाई पनि स्कुटी अब अहिलेको बाटोहरू कति एउटा भर्खर नयाँ बन्दै गरेको, कोही ठाउँमा 4 लाइन, कोही ठाउँमा अब 6 लाइन बाटोहरू भन्दा एकदमै एकदम हावा के भन्छ पोल्युसन होइन, दूषण के भन्छ त्यसलाई, एयर पोल्युसन भन्छ क्या त्यसलाई,
एयर पोल्युसन, प्रदूषित वातावरण।
प्रदूषित वातावरण छ होइन। त्यस्तोमा फेरि पनि म के अरे म मेरो आफ्नो एउटा हेल्थको कारणले गर्दा म स्कुल जाने, तर मेरो हस्बेन्डको लागि म चाहिँ गाडीमा जानेछु। मेरो बुढाले पनि एउटा फेरि एउटा नयाँ जीवन पाउनु भएको छ। आफैले भन्दा पनि हामीले थाहा पायौँ, त्यही कारणले गर्दा त्यसको कदर गर्ने, अब नयाँ जीवनको महसुस गर्ने भन्दै अहिलेलाई।
ल रेडी जाने?
Okay, let's go now.
ल let's go. Hello चतर चतर ग्याङ,
चतर चतर।
ल सन्चै आरामै? ल नमस्ते, ल मङ्गल कुशल, राम्रो हुनुहुन्छ?
नमस्ते।
तपाईँहरूको नाम भनिदिनुहोस्।
मेरो नाम एरिक गौतम।
एरिक गौतम,
मेरो नाम आरण्य गौतम।
आरण्य गौतम,
मेरो नाम अनुराग भट्टराई।
अनुराग भट्टराई,
मेरो नाम अभिषेक केसी।
अभिषेक केसी। ल चतर चतर,
चतर चतर।
ल बाई बाई। म पनि सबैजनालाई जोडले नमस्कार टक्राउन चाहन्छु र म तपाईँहरूको डोना the man Anshul एके चाकोलेटी बोय तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आजको बारेमा तपाईँहरूले सबै जानकारी पाइसक्नुभयो। सो अब ढिला नगरी सबैजनालाई एकमुष्ट आजको भ्लगमा स्वागत गर्दै कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा please channel subscribe, like, share, comment पनि ठोकिदिनु होला भन्दै आजको भ्लग सुरु गर्छौँ र सिधै अब बटौलीतिर गएर भेट्छौँ। Enjoy the vlog. Daddy is happy, daddy is happy. ममसँग आज आफ्टर लङ टाइम। ल अनि यता हाम्रो बोजू पनि हुनुहुन्छ। ल बोजू बाई। यहाँ हेर्नु न बोजू, गाडी गाडी
हजुर
गाडी चढेको पनि छैन, हेर्नु त यहाँ,
खोलिदियो, त्यो खोलिदिनु त्यो बुक उयो दिएन।
यहाँ हेर्नु न, यहाँ प्लास्टिक दिएछ।
ए
गाडी यहाँ भर्खर चढ्नु पाएन कि फेरि यहाँ चढेको मात्रै हेर्नु त्यहाँ हजुरको वाइफलाई, डायमन्डलाई
अँ मलाई थाहा छ। ऊ
त्यस्तै हो।
तपाईँको लागि भनेर फेरि हेर्नु यहाँ। अब
ए भिडियो कल नगर न छोरी, नगर न बेटा।
यो म अनि यहाँ भर्खर गाडीभित्र पसेको के हुन्छ र हजुरलाई?
यो पनि एउटा डिजिज होला। नभन्नु छोरी, नगर्नु भने प्लिज। म त त्यही त तिमीलाई कहाँ कुनामा
एभोमाइन किन्दैन त्यहाँ, एभोमाइन भमिट हुन्न नि त।
के किन्ने? एपोमाइन किन
कम हुन्छ।
हो? ल बोजू हेर्नु यहाँ तपाईँको बुहारी।
अँ त्यति बिचरा नि
अति त नगर र यस्तो होइन, के गर्नुभएको क्या।
थापाकोबाट एभोमाइन किन्दै दुइटा।
ल भोमिट नहुने औषध खानुहुन्छ त
त्यो त एक घन्टा अगाडि खानुपर्छ पहिले, कहाँ गाडीमा चढ्ने त्यो भेलले जस्तै उडाउँछ त्यसलाई त।
होइन अहिले खाँदा खाँदा ठिकै
हो? ल ल ड्याडी के भन्नुहुन्छ यो मम्मीको अवस्थालाई?
नै, उयो अहिले एकछिनमा ठिक भइहाल्छ।
ठिक हो? के भएर हुन्छ यस्तो? गाडी छिर्न पाएन भर्खरको भर्खरै।
एकछिनमा तर हिँड्नु थालेपछि त धेरै नै कम हुन्छ होला।
ल ल मामा ल अब वाग्दै भयो भने जाम, के गर्ने?
होइन त्यसो नभनिदेऊ न ल, प्लिज, घिनाउनु जस्तो जति कुरा नगरौँ होला।
ल ल ल ल
केही भएको छैन। के भन्छ यो पनि एउटा बाबालाई अस्ति मेडिसिनको रियाक्सन भयो मलाई फेरि गाडीको छ क्या आफ्नो उस हुन्छ, त्यो बस्नुपर्छ यहाँबाट।
गाडीको रियाक्सन। तपाईँ पनि हाम्रो त्यो साइली आमा र माइली आमा जस्तै हो क्या, गाडी चढ्ने बित्तिकै वा वा हुन्छ भने हो रहेछ।
उहाँहरूको केस पनि फरक हो। अब कतिले फेरि यता भमिट मात्र गर्ने, खाना खाने हिँड्ने यताउता गर्नुहुन्छ। म चाहिँ एकदमै साँच्चै विक मात्र होइन, एकदम म चाहिँ उ नै हुन्छु कि बिरामी नै भएर कस्तो उसै नआउने भएको भएर होला सायद।
बिहोस बिरामी नै। ल
पहिला पहिला तिमीहरूको फेरि गाडीमा हिँडेँ है, फेरि पहिला पहिला त फेरि अब भन्नाले त्यस्तो जस्तो हुँदैन हिँडेँ कि अहिले चाहिँ
हिँड्ने? ल ल ल अब जाउँ, वाग्दै वाग्दै भयो नि जाउँ है त।
हड्डै हजुर
ल ल
अन्यथा नसोच्नु होला होइन हौ।
ल ड्याडी वाग्दै वाग्दै भयो भने लिएर जाने।
पहिला चाहिँ एभोमाइन किन्दैन त्यहाँ दुइटा, कागती सागती खानुपर्ने हो।
ल ल ल ल ओके ओके। अँ
त्यसले हुन्छ क्या अरे कन्ट्रोल। अब
अँ ल ल ल ल जाउँ। मामा, ए मामा,
एकछिन निदाउनु
मामा उठ्नु, के भयो र? आधाबाट आइसक्यो, पेट्रोल हाल्न लाग्यो। ए मम्मी के भयो र? त्यहाँ प्लास्टिक सामान त्यही मम्मी पनि हँसाउनुहुन्छ यार। ओ के भयो ड्याडी मम्मीलाई?
कोमामा छ अहिले।
कोमामा? बाउलाई के भएन, यता बजैलाई ढुक्कै आनन्द बस्नु है, केही हुन्न न बजु? ल पेट्रोल हाल्न रोकेको। यी मम्मीको हालत त यस्तो छ बिचरा। ल अब जाने।
हालेको छैन।
ल बुटोल आइपुग्यो, मेरो भाइ ठाकुर पनि आइसक्यो। आज हामी ठाकुरकोमा, मेरो भाइ दिपेश ठाकुरकोमा हामीले आज ड्याडीलाई कपाल कटिङ गर्दैछौँ निको हुन साथ। र अहिले यो चाहिँ अब ठ्याक्कै अब बुटोलको कुन ठाउँ भन्छ अरे यो?
यो अमरपत।
अमरपथमा छौँ। ल अब जाउँ, let's go. Mummy चाहिँ भर्खर कोमाबाट उठ्नु भइरहेछ। ममा गुड मर्निङ।
Good afternoon.
ल हिँड्नु हिँड्नु जाउँ। ल अब चाहिँ हामी अमरपथमा छ हाम्रो दिपेश ठाकुरको आज स्पेसल कटिङ हुन्छ बाउको। अब खुसी त बनाउनु पर्यो, के गर्नु, गाह्रो छ। ड्याडी पहिला काट्नु भएको थियो यहाँ?
नै म यहाँ काटेको छैन।
काटेको थिएन? ल आज काट्ने है त। ओके, स्पेसल कटिङ हुन्छ फेरि, उसको आफ्नै डिजाइन हुन्छ कि तपाईँले भन्नुहुन्छ?
मलाई के को डिजाइन जस्तो काटिदिनु हुन्छ।
ल आज उसकै डिजाइनमा काटौँ नि त है, है त। ल ड्याडी उसकै डिजाइनमा। यता आज बोजूको पनि कटिङ हुँदैछ होइन बोजू? अहिले तपाईँको पनि आज काटौँ न, सानो बनाउँ न आज राम्रो।
Voice cut.
Boys cut हुँदैन बोजू?
होइन, हुँदैन हुँदैन,
किन? राम्रो काट्छ हौ, बुटोलको त टप हेयर कटर हो।
होइन ठिक छ मेरो, पर्दैन। अँ मलाई त्यो थाहा छ कि मेरो नातिले लाजान्छ नि, राम्रै लान्छ, मलाई थाहा छ।
अँ
तर मेरो चाहिँ नौको चाहिँ एकदम मजाले एकदम रित्तो पारिदियोस्, त्यही खुसी छु।
अँ
Voice
यो बुढेसकालको यति भएको कपाल नाङ्गे पारिदियो भने त भरे मलाई कसैले पनि नचिन्ला।
हो।
बोजू कहाँ कहाँ छोडेर आयो बोजूलाई भन्दा।
होइन, हजुरले काट्नुपर्छ, अझै म हजुरलाई राम्रो बनाइदिन्छु।
होइन, राम्रो होइन, काट्ने होइन बाबु, मेरो त नौमा त राम्रो काटिदिनुहोस् हो।
ल ल ल
कमसेकम फेरि एक महिनामा आउँदा मात्रै ठिक्कै उम्रिने त्यस्तो काटिदिनुहोस्।
ल ठाकुरले काटिदिन्छ अहिले, टेन्सन छैन।
अँ, राम्रो काटिदिनुहोस्, मलाई थाहा छ।
ल ओके। अनि यता मम्मी चाहिँ अब काउन्टरमा हुनुहुन्छ पैसा उठाउनेमा।
अलिक सन्चो
आजको उठेको पैसा चाहिँ सब म लगेर जान्छु ठाकुर बाबु।
ल आज
फेरि मम्मी भनेर फोन गर्ने, मम्मीले लगेर जान्छ अरे आज।
ओके। ल मम्मी चाहिँ आज हाम्रो काउन्टरमा। कति कमाइ भयो मम्मी?
भर्खर अब बोहनी, अब त्यहाँ दुईजना बाबु हुनुहुन्छ, बोहनी अब उठाउँछु। अनि तिम्रो बाबाको यसमा चाहिँ खोलिदिएको हौ, यहाँ हरायो भने मलाई लाउनु होला फेरि।
ए खोलिदियो, पैसा हराउलाई नगर्नु, ठाकुरले मार्ला फेरि। ल मम्मी ल तपाईँ पनि काट्ने आज ठाकुरकोबाट हातबाट?
होइन, बाबाले काट्ने, मम्मीले चाहिँ नेल कट, बाबाको हेयर कट, अनि तिमीले यहाँको दारी जुङ्गा कट।
जुङ्गादारी, मेरो जुङ्गादारी तपाईँलाई मन परेन?
कस्तो छ्यास्स परेको अलि तिम्रो त्यो दारी जुङ्गा देखेर कस्तो चिलाउँछ कि ए कस्तो खुजुलीको जस्तो जस्तो हुन्छ, त्यही भएर सफा गरिदेऊ न।
Okay okay. अनि अहिले ठिक छ नि गाडी लागेको?
क्लियर ठिक छ बाबु, त्यो अब त्यस्तै हो।
कति ठाउँ वाक्नुभयो? सबै त अब खिच्न सकिएन, गाडी चलाउँदै थिएँ।
त्यस्तो देखाउनु पनि होइन,
जे होस् 15 ठाउँ वाक्नुभयो।
त्यस्तो नभन न हौ, त्यस्तो पनि।
ल ल ल ल मम्मी ल एकछिनमा अब हेयर कटिङ हेरौँ बाउको है। ल ल बुवा नमस्कार।
हजुर नमस्कार है। हजुर
ल हाम्रो दिपेश ठाकुरको पिताजी, तपाईँलाई आज मैले स्वागत गर्नु पाएँ, बडो खुसी लाग्यो आज।
हजुर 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 हजुर। मलाई पनि त खुसी लागेको छ। मैले कतिचोटि हजुरसँग सम्पर्क गरेर बसेको मान्छे हो, आजदेखि होइन, जमानाकै मान्छे हो।
हो हो हो
हजुरहरूले चिनिराख्नु भएको छ।
हो हो हो
मैले झुकाउने कुरो गर्दैन, एकदम इमान्दारीसित, आफ्नो सहनशीलतासित हजुरहरूसित कति माया हुन्छ त्यो मैले सधैँभरि म मात्रै होइन, मेरो छोराले पनि माया गर्छ हजुरहरूलाई।
हो हो हो
यो आजदेखि होइन, दिन बितिसकेको छ। अब यस्तो यस्तो समय कति आयो कति गयो, तापनि चाहिँ नि हाम्रो हजुरहरूसित सम्बन्ध रहिरहोस्, नटुटोस् भनेर हाम्रो यही हजुरहरूसित एकदम धारण।
हो हो। बुवा चाहिँ आज कहाँ गएर आउनुभएको हिरो भएर?
मेरो आँखा अपरेसन भएछ त आँखा त्यो घाममा लाग्नुहुन्न, यसलाई छाया चाहिन्छ।
ए
छायामा जति गऱ्यो त्यति राम्रो हुन्छ। डाक्टरले भनेछ कि छाता एउटा ओढेर बस्नुहोस् होला, घाममा यताउता बाहिर ननिस्कनुहोस् होला। अब नातावाताले गर्दाखेरि जान पनि अनिवार्य हुन्छ, त्यसैले गर्दाखेरि त्यहीँ गएर आएको हो।
हो हो हो। ल आज गजब देखिरहेछ बुवालाई, जोन राई जस्तै देखिरहेछ।
हजुर हजुर
धरानमा एउटा जोन राई छ सिङ्गर, तपाईँ चाहिँ बुटोलको जोन राई आजदेखि।
हजुर हजुर हजुर।
ओके।
बुटवल त अब म, मेरो बुवा र म मेरो छोरा, अहिले मेरो नाति पनि छ। चार पुस्ता भइसक्यो। चार पुस्ता बिहा गरेको छैन, बिहा गर्नलाई अब कुराकानी चलाउँदैछौँ।
दिपेशले बिहा गरिसक्यो? ए
हजुर बिहा गरेपछि हजुरहरूलाई पनि निम्ता म टक्राउँछु, हजुरहरूलाई पनि बोलाउँछु।
दिनु होला। ओके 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 बुवा, ल हस्, खुसी लाग्यो बुवा भेटेर।
म त्यही गरेर ल हस् ल।
हस् ल। बाउको लागि स्पेसल नयाँ अनबक्स होइन त बाउ?
हो नि, होइन होइन, कहाँ अङ्कललाई त्यस्तो गर्नै भएन।
पुरानो त होइन नि? ओहो के हो यो त, स्कुटरमा त्यो पानी पर्दाखेरि त्यो त होइन नि रेनकोट?
यो अङ्कलको लागि यहाँ दुबईबाट मैले लिएर आएको हो कि।
अरे तिमी पनि यार नेपाली माल त युज गर्दैनौ के?
होइन, अङ्कलको लागि त गर्न पनि भएन नि।
ल
सालडन्डीबाट बाल काट्न आउने अलिक सानोतिनो सामानले त भएन।
हो त, भएन भएन बाबु, आज अङ्कललाई तिम्रो डिजाइनमा हिरो झिल्के बनाइदियो है।
हजुर, हस्,
ल ड्याडीलाई ट्रस्ट छ नि ठाकुरको?
अब स्पेसलिस्ट भनेर सबै थाहा भइसकेपछि त्यसमा डाउट त छँदै छैन।
अब उसको डिजाइनमा काट्ने?
उसले एज अ विज उसको कस्तो छ, अब कस्तो डिजाइन निकाल्छ उसले होइन, कपाल त छैन, सबै सकिसकेको छ, तर पनि कतिको निकाल्छ हामीले
ल उसले जस्तो काटे पनि तपाईँ ओके।
एकदम एप्रिसिएट।
ल ल दिपेश बाबु, जस्तो काटे पनि ओके, तर दामी काटिदेऊ ल।
ल हस्, ल।
ल हिरो देखाइदियो, हिरो हिरो बनाइदियो। वाह ल मम्मीको चाहिँ स्पेसल चटपट, अनि यता चाहिँ हाम्रो बोजूको स्पेसल लस्सी। कस्तो रहेछ लस्सी?
दामी।
दामी छ है। यहाँको स्पेसल लस्सी बुटोलको।
अँ,
एकदम फेमस ठाउँको, अनि यो चाहिँ एकदमै फेमस ठाउँको चटपट। कस्तो रहेछ मामा?
लसी बसी बसी।
लसी बसी बसी चटपट झटपट। यता बोजू पनि ह्याप्पी लसीसँग, यता चाहिँ ड्याडको चाहिँ दामी जे होस् बाटो बन्दै रहेछ होइन बाउ?
दाइ।
ल राम्रो बाटो बनाइरहेछ। र एकदमै यो स्पेसल ठाउँ किन हो भने यो रमाशङ्कर चाट कर्नरमा अब I don't know है के छ यहाँ, जे होस् बिहानबाट साँझसम्म यत्तिकै हुन्छ। अहिले एकछिनमा त यति भिड हुन्छ, अब यो के भएर मलाई थाहा छैन होइन। यिनीहरूलाई न प्रमोसन चाहिन्छ न केही न केही, तर यत्तिकै भिड क्या भनेको यिनीहरूको क्वालिटी अनि टेस्ट होला सायद, अति भिड हुने होइन त ठाकुर?
हो दाइ, एकदम।
एकदमै है बवाल छ कि यो। जे होस् म जहिले पनि यहाँ देख्छु यस्तै हुन्छ क्या।
दिपेश
अनि
बुटोलको
बाबुको
भर्खर रिटर्न भएर आएको ल यस्तो भयो दामी।
भर्खर रिटायर भएको लाउरे।
अहिले त ताते पानी हुनुभएछ हौ।
होइन, अहिले एकछिनमा अङ्कल हाम्रो
अब अहिले हुन्छ नि यो त, अहिले त हुन त यत्तिकै पनि दामी छ है, यो डिजाइनमा छोड्दा पनि राम्रै देखिरहेछ। यत्तिकै हुन्न,
बाबु अहिले त गजनी
होइन,
यत्तिकै हुन्न बज्यू।
भन्छन् मम्मी, अहिले त गजनी भन्छन् न,
मेरो अङ्कललाई म त हिरो बनाउने हो दाइ।
गजनी गजनी स्टाइल यो ल, तर होइन यत्तिकै पनि कहिले काहीँ स्टाइल बन्छ नि यस्तो, यत्तिकै त हुन्न है ठाकुर।
गजनी।
हुन्न यतिको त दाइ, हाम्रो अङ्कललाई त राम्रो बनाउनु पऱ्यो नि।
ल राम्रो बनाऊ, राम्रो बनाऊ क्या, हिरो बनाऊ, हिरो बनाऊ।
माथि नानी जस्तो देखिनु भएको छ माथि काँटाहरू लगाएर।
अङ्कललाई घर
के हो?
काँटाहरू लगाएर नानी जस्तै हुनुभएको छ अरे।
क्लोथ क्लिप हो?
होइन कपालकै हो।
ए त्यो त सानो कपालमा नि छोप्ने रहेछ है।
ल ममा इन्जोय यो चटपट।
इन्जोय।
ओहो चटपट चटपट, बिहान हुन्छ छटपट, बिहान उठ्दा हुन्छ छटपट चटपट।
वाउ, कप कप खाऊ। लसी बसी बसी, ए खाऊ बसी बसी।
लसी लसी बोजूले खाऊ बसी बसी, चटपट
वाउ, कप कप खाऊ।
कप कप खाऊ चटपट चटपट, बिहान हुन्छ छटपट।
दिपेश बाबुको,
केस चाहिँ नपोसी नपोसी, केसको छिल्का चाहिँ नपोसी
देख्नुभयो?
दिपेश बाबुको बाबा लिएर कता जानुभयो?
नपोसी,
ऊ आउनुभयो।
केस चाहिँ नपसी नपसी रे बोजूले भनेको, लसी केस चाहिँ नपसी नपसी।
केस चाहिँ नपोसी नपोसी।
वा ल त्यो पनि प्रोटेक्ट गर्नु पर्यो। यता बुवाले हामीलाई एकदमै स्पेसल लिएर आउनु है बुवा, धन्यवाद तपाईँलाई।
ल
अनि यो बुवाको दाँत चाहिँ पहिलेबाट झरेको कि के हो,
होइन, आफै टुटेको हो।
टुटेको?
हजुर
तर तपाईँलाई यसमा पनि हिस्सी परेको देखाएको छ के, कसैलाई सुहाउँदैन नि, तपाईँलाई सुहाएको छ।
हजुर हजुर हजुर
झन् यो चस्माले अझै सुहाएको छ, यो चस्मा छोड्नु भएन है बुवा।
हस्।
ओके ल बुवा ल, दिपेशको बुवा पो हो त, दिपेशको बुवा, दिपेश ठाकुरको बुवा सकेन के के हो बाउ?
हो दाइ।
अनि दिपेशले यहाँ कतिजनालाई मारेको छ मलाई थाहा छ नि, बिहे किन नगरेको मलाई थाहा छ नि, होइन बाउ? त्यहाँ हेर न हाँसेको दाइले सबै खोलिदिने हो भनेर क्या कुराहरू।
मारेर अहिलेसम्म घरघर लाएर लग्थ्यो होला नि।
मारेको छ क्या त्यो मायाले मारेको छ नि हो दिपेशले।
ए मायाले।
स्माइल हेर्नु नि, स्माइल हेरेर थाहा हुन्छ त। त्यहाँ हेर नि त्यहाँ स्माइल दिएको अरे, घोप्टो पऱ्यो स्माइल अझै। ल ह्यान्डसम छ नि केटा।
कति हाल्छु
खै त दाइको भ्लगमा के भन्ने यसो?
दाइको भ्लगमा सबैले हाम्रो दाइको भ्लग हेरिदिनु होला। एकदम हाम्रो दाइले राम्रो राम्रो गर्नुहुन्छ, राम्रो कमेडियन, राम्रो हरेक चिज दाइको राम्रो छ। त्यही हो, बुटोलमा हजुरले अलिकति दुई चार ठाउँमा केही गरिदिनु पर्ने चिजहरू गरिदिनु पर्छ कि दाइ,
बुटोललाई पनि मैले अलिकति प्रमोसन गर्नु पर्यो।
प्रमोसन गर्नु पर्यो। हजुर,
हस् हस्, त्यो पनि भइहाल्छ, आफ्नो गाउँठाउँलाई त भइहाल्छ नि बाबु।
गाउँघरको अब आफ्नो गाउँलाई अलिक उज्यालो पार्नुपर्छ,
गर्नु पऱ्यो नि दाइ।
गाउँलाई उज्यालो पार्नु पर्यो।
अन्हारोमा राख्नु हुँदैन। किनभने अहिले अब नाम त भइसकेछ, अब यो भविष्यको कुरा राख्नुपर्छ।
ओके ओके बुवा।
भोलि पर्सि अब हजुरको छोराछोरी आयो भने मेरो बुवा यस्तो हुनुहुन्थ्यो, गर्व जस्तो होस् न।
हो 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 बुवा,
जसरी चाहिँ श्री पाँच सरकारले गर्व राख्नुभयो, महेन्द्र राजा, फेरि वीरेन्द्र राजा, फेरि ज्ञानेन्द्र राजा, फेरि धीरेन्द्र राजा, यस्तै गर्दा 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 चाहिँ नाम त राख्नुभयो।
हो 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 हो।
जेसुकै होस् जस्तो होस् होइन, अमर हुन्छ।
अमर हुनुहुन्छ। हो, त्यस्तो काम गर्नु पर्यो होइन बुवा?
त्यही काम गर्नु पऱ्यो।
हस्
अमरको एउटा दियो जल्छ, त्यो चाहिँ दियो कहिले ननिभुन्छ।
हस्, हो
त्यसले गर्दाखेरि त्यो दियोलाई निभाउनु हुन्न।
ओके बुवा, ओके, हस् हस्, धन्यवाद धन्यवाद। हस् ठाकुर, ल तिम्रो पनि है म गर्छु है त बाउ। ल ल, लसी खानुभयो, मिठो लाग्यो?
खाए त, तर मिठो पुरा खानु सकिनँ। अब मान्छे बुढी बेसी भयो क्या, तल राख
खै त अनि? ए म खाइदिउँला अहिले।
मिठो मिठो त खाइदिएँ।
ए मिठो खानुभयो, म खाइदिन्छु नि त बाँकी।
सही।
ल छोडिदिनु छोडिदिनु।
ए
ए ल म खाइदिन्छु, त्यही राख्नु, त्यही राख्नु, म खाइदिन्छु अहिले।
अँ यहाँ राख्छ ल ल
अनि सुन्नु न, यो ठाकुरले यहाँ काम गरेको छ नि 11-12 वर्ष भयो।
ल भयो।
11-12 वर्षमा उसले घर जग्गा जमिन गाडी सब जोड्यो, तर उसको भगवानको भनेर सोध्नु त, उसले मान्ने भगवानको भनेर सोध्नु न।
उही जोड्यो। तपाईँले मान्ने भगवान् चाहिँ कुन हो?
मेरो दाइ हुनुहुन्छ डोना थापा मगर।
ए
देख्नुभयो नि, 11-12 वर्ष अगाडि मेरो आशीर्वाद लिएको हो त।
अँ
अनि
हो
ए अन्त त भगवान् त होइन होला, माने आशीर्वाद तैँले दिएर लागेको होला।
हो, लायो, हो
हो, दाजुको आशीर्वाद भाइलाई लागेको।
लागेको
अनि यस्तो भएको बिजनेस 11-12 वर्ष अगाडि उसले प्यार गर्छ नि, प्यार,
ए एकदम र त तँलाई बिचरा उसले बिचरा खातिर गर्दो रहेछ। अँ
माया,
माया
माया प्रेम।
प्रेम।
यहाँ पहिला भगवान्को फोटो थियो होइन, उ त्यहाँ माथि मेरो फोटो थियो, अनि मैले फोन नउठाएको, त्यो फोटै हटाइदियो
रिसले होला नि फोन गर्दा पनि।
रिसले। अब भगवान्सँग पनि रिसाउने हुन्छ मान्छे, भगवान्सँग रिसायो भने भगवान् र
अँ
अब के गर्नु, अब भगवान्सँग प्रार्थना गर्दाखेरि अब वास्तै नगरेपछि त अब के
सगवान।
पछि हो त्यो हो
गर्नु, रिसाउनु पऱ्यो नि त।
12 वर्ष अगाडि आशीर्वाद दिएको बिजनेस
त्योभन्दा त हुलुकै रहेछ नि। मैले उसको अघिदेखि सुन्दैछु।
त्यो त भगवान्ले पनि बुझिदिनु पऱ्यो नि,
अँ मैले
भगवान्ले बुझेन, भगवान्ले
भगवान्ले बुझ्नु भएन
ऊ हाम्रो छोराको लागि पनि आइसक्यो। लु हेर बिचरा कत्रो माया कत्रो
कसको लागि हो बुवा फेरि?
यहाँ
दयालु हेर त
ओहो ल,
बुवालाई हो।
मान्दा रहेछ। मैले मानेँ।
बुवाको लागि स्पेसल खै देखाइदिनु त स्पेसल।
हजुर
सर
आहा ल, बुवाको लागि चाहिँ फेरि बुवाले नै फेरि ए ल, तर भगवान्लाई अलिकति बेला बेलामा
हो रहेछ। आमामा यति मान्दा रहेछ, मैले चाल पाएँ। यो हेर ल्याइ छ यो
हजुर,
फोटो हटाइदियो कि मेरो टेन्सन
तेरो ब्यागलाई ल्याइ छ।
होइन।
पिर पऱ्यो कि मलाई।
त्यहाँ फोटो अर्को फ्रेम गर्न दिएछु कि दाइ।
ए ल ल ल, नत्र आज मैले टक्क यहाँ देखाउनेवाला थिएँ, तर ठिक छ
ए आ सुहाउने काटिदियो हेर त, हामीले सोचेको भन्दा दामी काटिदियो।
है। हो ल हेर न यहाँ स्टाइल हेर न, ड्याडीको स्टाइल, वाउ स्टाइल हेर्नु नि यहाँ, आम्मा आम्मा आम्मा, ल ड्याडी ओभर
क्या हिरो बनाएको थियो आइ यस्तो बनाइदियो नि। अँ कति राम्रो सुहायो। अँ
हुन पर्दैन बाबु,
हिरो देख्यो है,
एकदम राम्रो।
हुन पर्दैन नै त्यो।
ल ओभर हिरो देख्यो ल आम्मा।
डट पनि हान्नु भएको छ त,
अँ डट हेर्नु न यहाँ स्टाइल, बोजू यहाँ हेर्नु स्टाइल, हेर्नु भएन यहाँ स्टाइल, अँ स्टाइल
अँ अँ राम्रो छ। अहिले यस्तै छ नि। अँ स्टाइलै अँ राम्रो।
डट हान्नु भएको छ, हिरो हुनुभएको छ
डट डट मम्मीको बुढा हिरो
अँ
एकदमै। कतै
हिरो,
बिचरा
चोरिदिने हो कि भन्ने डर।
अँ चोरिदिन्छ नि यस्तो भयो भने त।
छोराले पुरा सेवा गरे हाम्रो बिचरा।
अँ ल हेर्नु यहाँ पछाडिको हेयर कटिङ कस्तो दामी छ, अझै बाँकी छ?
अँ दामी।
अँ बाँकी छ हजुर,
ओके ओके ओके। यो चाहिँ के बाबु यो?
यो क्लिजिङ हजुर।
बाउलाई आज गोल्डन फेसियलदेखि लिएर होइन, तिम्रोमा यहाँ जे जे पाउँछ नि सबै दलिदियो, बुझ्यौ?
अँ हजुर,
जे जे पाउँछ त्यो त होइन ल।
होइन हौ, जसरी हुन्छ चिल्लो बनाउनु पऱ्यो क्या,
हेर्दा हेर्दै
होइन भएको
हिरो।
हस्
जति सबै दलिदियो भन्दा भरे त्यो काटेको कपाल पनि दलिदिनु।
होइन हिरो हुन्छ नि त बाउ।
होइन भएको जति सबै दलिदियो भन्छ त।
कपाल काटेर फेस गरी डल्नु,
त्यही त भनेको
हेर्दा हेर्दै हिरो भएर निक्लिनु भयो त।
होइन अब हिरै हो, अब यो लगाएपछि यो फेरि ठाकुरको मेन स्पेसल हो क्या यो, लास्टमा उसले गर्ने यो।
हो है बिचरा नि
ल अब बाउलाई यस्तो हिरो बनाउँछ अब एकछिनमा।
कति माया गर्दो रहेछ चाल पाएँ।
हो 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 बोजू अब थाहा पाउनु भयो नि।
होइन अँ यो त तेरो तँलाई मान्दो रहेछ नि त, साह्रो माया गर्दो रहेछ। तेरो मायाले हेर त ऊ बाउलाई पनि
अँ
ए हजुरको बच्चालाई हेर्नुहोस् त, हजुरले सानोमा मुसारेको त्यस्तै गरेर मुसारिदिनुहोस्।
त्यसै। अँ त्यही त हेर्नु
ल अब म्याउ ज्या, अब चिडिक्क हिरो भएर चाहिँ बाउ अब सबैलाई यहाँ सर्टै बनाउनुहुन्छ जस्तो छ है।
म्याउ गर्नु झ्या। फेरि छोराले अब बाउ अनुसारको अब के अरे चाची किनिदिन लग्ने अरे के, सपिङ गर्न लग्ने।
अँ सपिङ पनि गर्ने अरे आज, अब यहाँ टेन्सन छ मलाई, कति महँगो महँगो हेर्ने हो कि भन्ने टेन्सन छ।
आज सबै।
आज चाहिँ यो काम चाहिँ ठाकुरलाई दिउँ कि क्या हो, दिपेशलाई पनि पठाउँछ जस्तो छ बाउलाई सपिङ गर्न।
तिमीले
हस्।
अब बाउलाई अब हिरो भएपछि देखाउँछु है त। ल बुवा, पहिला हजुरले कपाल काट्नुहुन्थ्यो यहीँ ठाउँमा?
हजुर हजुर हजुर, यही ठाउँमा हजुर।
ओहो, यहीँ काटेपछि अहिले छोराले,
छोराले, मेरो बुवाले पनि हो, बुवाले पनि पहिला यो जुन यो पहिला ढुङ्गामा काट्ने चलन थियो हजुर, यो ढुङ्गामा।
बुवाले पनि? ए ढुङ्गामा? अँ
यो लगभग कहिलेको कुरा हो, 21-22 सालको कुरा हो मैले गर्दैछु, 23 साल, 24 साल, 25 साल।
ए ठुलो ठुलो मान्छे पनि काट्नुभयो?
ठुलो ठुलो मान्छे बहुत मैले काटेको मान्छे हो हजुर।
सुनेको म त हाम्रो गिर्जा प्रसाद कोइराला ज्यूसँग पनि हजुरको मुलाकात भयो।
मुलाकात भयो उहाँ चाहिँ नि हाम्रो यो तपाईँको उतिखेर बालकृष्ण खाँड हुनुहुन्थ्यो।
ए
त्यहाँपछि उहाँले के भन्नुभयो कि तपाईँले आफ्नो कुरा राख्नलाई उहाँलाई भेट्नुपर्छ।
अँ
जसरी भए पनि यो नेवी सङ्घको केटाहरूले अलि छिर्नै दिँदैन, त्यो पुरा चाहिँ बाटै रोकिदिन्छ।
ए अँ।
के हो कसो हो कुरा गर्छन्, यता र उता भन्छ, त्यो जानै दिँदैन।
अँ। अँ।
झुक्दै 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 के हो तपाईँहरू, के हामीले भेट्नु मिल्दैन?
अँ।
तपाईँहरूको खोइ चिट छ, चिट छ, चिट लिनुभएछ होइन, चिट छ, चिट छ होइन, छोड्दै छोड्दै यो जाने यो ठाकुर हो, यो ठाकुरले त जान दिनपर्छ।
अँ। अँ। ए भेटेको।
त्यहाँपछि मैले उहाँलाई गएर भेटेको हजुर, गिरिजाप्रसाद कोइरालालाई हजुर।
ए गिरिजाप्रसाद कोइरालालाई आजभन्दा कति साल अगाडि?
अहिले उहाँ चाहिँ नि यो जुन बेलामा पहिला चाहिँ नि काङ्ग्रेसको सत्ता थियो हजुर, काङ्ग्रेसको सत्ता हुँदाखेरि उहाँ चाहिँ नि उहाँ त्यतिखेर भेटेको हो।
अँ। ए
फेरि त्यहाँ मात्रै होइन, वीरगन्जमा पनि भेटेको हो।
वीरगन्जमा पनि।
वीरगन्जमा पनि चाहिँ नि उता हाम्रो यो 75 जिल्लाको नाउहरूको नाईहरूको सम्मेलन थियो, त्यो सम्मेलनमा चाहिँ नि म रूपन्देहीबाट गएको हो।
ए अँ।
बहुत जमानाको फोटो हो हजुर।
अँ। ए खै देखाइदिनु त मजाले।
ए हेर्नु यो जमाना, यहाँ जमानाको फोटो हो।
ए ल। ल उहाँ चाहिँ गिरिजाप्रसाद कोइराला हुनुभयो के अरे। अनि यो चाहिँ हजुर यो गलबन्दी भिरेको।
गलबन्दी पुरा।
अरे यङ हुँदा त खतरै हुनुहुँदो रहेछ नि अझै।
त्यो नेवी सङ्घको केटाहरूले जानै दिँदैन, छिर्नै दिँदैन, छिर्नै दिन्न, किनभने अरू मान्छे कोही
ए अँ।
मेरो नम्बर काट्ने हो,
हुन्छ यस्तो तलमाथि हुन्छ कि भन्ने चाहिँ गर्छ।
अँ।
त्यहाँपछि मलाई चाहिँ नि उहाँ बालकृष्ण खाँडजीले ल ल ठाकुरजीलाई जानु देऊ जानु देऊ, उहाँलाई नरोका न तिमीहरूले।
अँ।
त्यहाँपछि उहाँले मैले
ल गजब लाग्यो बुवा, हजुरको कहानी सुनेर मन पर्यो।
हजुर हजुर
अब गिरिजाप्रसाद हाम्रो गिरिजाप्रसाद कोइरालाज्यूको आत्माले होइन जहाँ भए पनि वैकुण्ठमा बास होस्, आत्माले शान्ति पाओस्।
हजुर हजुर हस् ल
ल हस् बुवा, खुसी लाग्यो भेटेर। हस् हस् हस्। ड्याडीको फाइनल लुक्स वा। ल अब उताबाट पनि देखाउँछु है म। यस्तो दामी काटिदियो कि आज ठाकुरले, ड्याडी पनि ह्याप्पी। ल यो चाहिँ ड्याडीको यो डिजाइन फाइनल लुक्सको। ड्याडी ह्याप्पी, कस्तो लागिरहेछ?
फाइन एकदम सेटिस्फाई।
मन पर्यो? सेटिस्फाई होइन त? ल अब म यहाँ बोजूलाई सोध्छु, कस्तो लाग्यो बोजू?
राम्रो लाग्यो। मैले अघि दिएँ भने
अँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के भन्दै हुनुहुन्थ्यो अरे? को जस्तो देखियो अरे?
छोरी भर्खर आर्मीबाट रिटायर भएर आएको जस्तो,
ए आर्मीबाट भर्खर रिटायर भएर आएको जस्तो।
आएको जस्तै देखेको छ।
वा ल ममा कस्तो
हजुर यो
बाबु
देखियो बुढालाई?
हजुर खानु पऱ्यो।
त्यो खा, के बोल्छ खा, के अँ नयाँ छोरा सब नयाँ त देखेँ, यहाँहरूलाई देखेर खुसी पनि लाग्यो, एकदमै खुसी लाग्यो।
के भन्ने, हजुरको नयाँ छोरा देख्नु भएको छ, नयाँ छोरा देख्नु भएको छ, नयाँ रूप, नयाँ।
बाबुलाई देखेर झन् खुसी, यति मिहिनेत गरेर यति आफ्नो घरको जस्तो गरेर राम्रो दया माया गर्यो। फेरि काट्नु कस्तो दामी काटिदियो, कस्तो काट्छ होला भन्दै थिएँ, उहाँकै डिजाइनमा भन्दै थिएँ, भरे कति सुहाउने काटिदियो, कति राम्रो छ।
सुहाउने होइन?
अँ
वा ल हेर्नु यो बुटोलको स्पेसल लसी अब ड्याडले टेस्ट गरिदिनु।
मलाइसँगको लस्सी हो।
अँ
ओके, let's
कस्तो मिठो छ,
ल खानु।
have.
ल मिठो रहेछ ड्याडी? गुड। ल अब खानु, अब खाएर अब जाने मेरो जुङ्गा दारी काटेर है त। आम्बो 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 आम्बो, हेर नि त्यहाँ लुक्स।
बिमारी जस्तो पनि नदेखेको कति राम्रो, खोइ पहेँलो पनि छैन पो त।
बिरामी कहाँ हो त बाबु, अब फिट भइसक्नुभयो। त्यहाँ भिडियो बनाइरहेको भएछ पुरा। आमामामा हो ड्याडी? ए फोटो खिचेको रहेछ। ओभर हिरो देखेँ अहिले त, बाफ्रे। अँ ए ए ऐनामा खिच्ने रहेछ कि यसरी। ए कुन कट हो र यो? हामीले पनि नजान्ने कट। ल गजब गजब। ल अशोक मामा आउनुभएछ अरे हङकङबाट भेट्न। अशोक मामा के? अशोक मामा थाहा छ किन? अशोक मामा हङकङको अशोक मामा भेट्न आउनुभएछ अरे, एकैछिन रोक्नु, बोलाउँछु म। ओहो ओहो ल ल स्वागत छ हङकङबाट मामा, नमस्कार।
ओहो, नमस्कार नमस्कार।
नमस्कार। के हो र यस्तो ढिलो गर्ने?
ए त्यो आशीर्वाद दिनुहोस्।
आशीर्वाद आशीर्वाद
आयो बाफ्रे, हङकङबाट त बल्ल मामा त आएको गएको थाहा हुन्न है।
नमस्कार नमस्कार।
के हो भान्जालाई?
अन्त के हो पुरा
हुन्छ।
अहिले त हिरो बनाएर।
Fit and fine.
Fit and fine.
यहाँ पार्लर खोलेको भान्जाले। अब पूजन मामा है, यहाँ बुटोलको थापा फर्निचरको boss
ए मामा नमस्कार। ल Bose, okay okay.
Pujan Thapa from Hong Kong.
Pujan Thapa from Hong Kong हो?
Hong Kong Hong Kong.
ए ए Hong Kong पुरानो।
पुरानो भयो। अनि के बनाउनु लाग्यो तिमीले फेरि?
होइन, कपाल बाउलाई आज हिरो बनाउनु लिएर आएको।
त खतरा त यो हुनु पऱ्यो क्या हो, यो लुक्स।
अब सधैँ यस्तो हुनु पऱ्यो होइन मा? ल।
खतरा देखिन्छ यो फ्रेस होइन दिदी?
अनि
अब एकदम दामी।
दामी अरे मामाले भनेको, अब यत्तिकै हुनु पऱ्यो अरे।
त्यो चाहिँ नि हुनु पऱ्यो, यतिको चाहिँ नि हुनु पऱ्यो।
अँ।
अरू कुरा बाँकी पछि कुरा। Off the camera. ल ल ल, Thank you, thank you.
ल मामा, ल ल, welcome तपाईँलाई नेपालमा। After long time मामा हो।
अर्को मामा पनि आउँदैछ, उता कता पार्किङ नपाएर घुमिरहेछ।
ए, घुमिरहनु भएको छ। को हेमन्त मामा हो क्या?
होइन होइन,
ए, हेमन्त मामासँग देखिरहेको थिएँ त काठमाडौँमा।
हेमनसँग भेट भयो हामी, हेमन्त मामासँग।
ए ल, म त आएको नि थाहा थिएन त।
त्यस्तै हो नि त,
आमामा, साइलेन्ट हो मामा पनि।
साइलेन्ट किलर।
ल, साइलेन्ट किलरले।
ल ल, Okay okay.
ल ल, हस् ल, कुरा गर्नु अब। ल ल।
एउटा हामीले चाहिँ जुन कुरा औषधिले ठिक पार्छौँ भने कुनै व्यवहारिक कुरामा पनि परिवर्तन गर्नुपर्छ है। त्यो व्यवहारिक कुरामा परिवर्तन गर्न सकियो भने बल्ल यो रक्षापान भन्छ, रक्सीको सेवनलाई दीर्घकालीन रूपले उपचार हुन्छ। त्यो चाहिँ हजुर आफूले प्रतिबद्धता गर्नुपर्छ। त्यो चाहिँ घर पुगिसकेपछि डिटर्मिनेसन हो, त्यही हो, मोटिभेसन हुनु पऱ्यो।
डिटर्मिनेसन चाहिँ दह्रो हुनु पर्यो। हजुर
मोटिभेसन चाहिँ आफैले ल्याउनुपर्छ। हामीले इनिसिएसन गर्छौँ, त्यसको चाहिँ कन्टिन्युएसन दिने चाहिँ तपाईँले हो।
हजुर
फ्यामिलीले सपोर्ट गर्ने हो, डक्टरले सपोर्ट गर्ने हो, तर स्वयं जो बिरामी हो उसले चाहिँ आफू प्रतिबद्धता गर्नुपर्छ।
हजुर हजुर
बल्ल यो लङ टर्म ट्रिटमेन्ट भनेको यो हो।
हजुर
त्यो तपाईँमा भित्रै आफूमा लुकेको छ। तपाईँले अठोट लिएर म जुन डक्टरले भन्नुभयो, फ्यामिलीले मलाई सपोर्ट गर्नुभएको छ, म त्यसलाई छोड्नलाई म तयार छु मनैबाट भन्नुभयो भने बल्ल रक्सी छोड्न सकिन्छ। नै भने आफूले हात उठाइदिने, फ्यामिलीले भनेका छन् म उपचार गर्न जान्छु र उनीहरूले लिएर आएका हुन् भनेर म उपचार गर्छु, डक्टरले औषधि लेखिदिनु भएको छ, क्षणिकलाई उपचार हुन्छ भन्नुभयो भने यो कुनै पनि लङ टर्म ट्रिटमेन्ट होइन। त्यही भएर यसलाई भन्छौँ मोटिभेसन भन्छौँ हामीले। जहिले पनि अल्कोहलमा मोटिभेसन जबसम्म पेसेन्टलाई आउन्न नि त्यो ट्रिटमेन्ट गरेको बालुवामा पानी हाल्ने जस्तै हो होइन। मैले उपचार गरेँ तपाईँलाई ठिक पार्छु, तर क्षणिक ठिक पारेर हुँदैन यो। बिहेभियर थेरापी भन्छौँ हामीले। बिहेभियरमै चेन्ज गर्न सकियो भने बल्ल तपाईँको ट्रिटमेन्ट सफल हुन्छ।
हजुर
त्यसमा तपाईँले आफ्नो परिवारलाई हातैमालो गर्नुपर्छ, डक्टरलाई हातैमालो गरेर अगाडि बढ्यो भने बल्ल दीर्घकालीन रूपले चाहिँ तपाईँलाई उपचार गर्न सकिन्छ। त्यही भएर मैले सोधेको तपाईँ घर गएर प्रतिबद्धता जुन दिएको थिएँ नि मैले, त्यो कुरा गर्नुभयो कि भएन भनेर सोधेको त्यही नै
हजुर। नै त्यो हिजोलाई मात्र होइन, आजलाई मात्र होइन, त्यो त मैले अब लङ टर्मसम्मलाई नै मैले त्यो चाहिँ प्रमिस आफूलाई नै स्ट्रङ बनाएको छु।
हो। स्मल स्मल स्टेपबाट हुन्छ त्यो। एक्कासी तपाईँले म छोड्छु, म आजको दिनमा डक्टरले भन्नु भन्न सक्नुहुन्न, तर तपाईँले सानो सानो कुरा के, त्यो सानो सानो कुराहरू के हो भने तपाईँले डे टु डे लाइफमा त्यसले गर्दा खानालाई प्रेरित गर्ने कुराहरूमा त्योबाट टाढा हुँदै जानुपर्छ। त्यस्ता सर्कलहरू, फ्यामिली सर्कल, त्यसबाट आइपर्ने त्यो खानेकुराहरूमा तत्त्वहरू हुन्छ नि, त्यस्ता बिहा बर्तनहरू, त्यहाँबाट सेलिब्रेसनहरू, फङ्सनहरूमा त्यस्तोमा इन्भल्भ भयो भने मान्छेलाई क्रेभिङ त हो नि हो, केही कुराको लत लाउँदैन। कसैलाई अब कुनै कुनै अब बच्चाहरूलाई चाहिँ पिज्जाको क्रेभिङ भयो भने उसलाई जहिले आइसक्रिमको क्रेभिङ भयो भने बच्चालाई त्यो ठाउँमा गएर नखाइ छोड्दैन नि हो। त्यही भएर अब तपाईँलाई त्यो एउटा अल्कोहलले ब्रेन हाइज्याक गरिसकेको छ, अनि त्यस्तो ठाउँमा जानुभयो भने जसरी पनि मन लाग्छ कि कुनै कुनै एङ्गलबाट, अब त्यस्तोबाट तपाईँ चाहिँ टाढा हुनुपर्छ।
टाढा
यस्तो हुने फेरि छेड त नर्मली चाहिँ साँझ पख हो होइन। साँझको त्यो कुनै पनि सेमिनारहरूमा, साँझको कुनै पार्टीहरूमा चाहिँ इन्भल्भ हुनु भएन। यो रक्सापानले शारीरिक मात्रै होइन मानसिक पनि उत्तिकै असर पर्छ। तपाईँले जुन हस्पिटल बस्दाखेरि हिजो भोग्नुभयो नि, त्यो चाहिँ अब कति कुरा फ्यामिलीले देख्नुहुन्छ, तपाईँले देख्नु भएन, थाहा भएन। त्यो चाहिँ जब त्यसले मानसिक समस्या ल्याउँछ नि, त्यसपछि झन् दर्दनाक रूपले लिन्छ यसले। कति मान्छेले त्यो हेलुसिनेसन भएर कानमा आवाज सुसाइड गरेको रेकर्ड छ, हाम फालेको रेकर्ड छ, लो आयो आयो भने डरले, अनि त्यो आफू कहाँ छु भनेर बिर्सिने, होस नहुने, त्यो चाहिँ मानसिक समस्या पर्छ। यो लङ टर्म लग्छ भन्ने।
यो चाहिँ म चाहिँ त्यति डिपमा चाहिँ म गएको छैन।
तपाईँको पनि केही बिग्रिएको छैन।
किनभने म चाहिँ कस्तो हुनाले डाक्टर साहब, मेरो चाहिँ कन्टिन्यू रेगुलर चाहिँ मेरो भएन नि त।
हो,
मेरो बिचमा ब्रेक हुने, 10-15 दिन 20 दिन ब्रेक हुने, फेरि त्यसपछि फेरि बिगिन हुने, स्टार्ट हुने होइन। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यही त मैले भनेँ नि हजुरलाई हिजो पनि, त्यो उहाँको जुन उहाँहरूले त अब आत्तिएर एडिएस केस लेखिदिइहाल्यो एडिएस भनेर, तर टोटल्ली एडिएस केस होइन मेरो।
हस्पिटल
मेरो चाहिँ यो ड्रिङ्किङ केस भन्न मिल्छ होइन,
हो, यो सोसियल ड्रिङ्किङ भन्नुहुन्छ
सोसल ड्रिङ्किङ या ड्रङ्कन भन्न मिल्छ, जे पनि मिल्छ, तर एडिएस भन्न उनीहरूले चाहिँ त्यो गलत लेखेको हो भनेर मैले हिजो पनि हजुरलाई भनेको थिएँ नि होइन।
हो। अब जुन त्यो मनन गर्नुभयो नि, अब एडिएस होइन भन्नुभयो नि, हो, त्यसलाई अब पालना गर्नु पऱ्यो कि त्योबाट ब्रेक थ्रु गर्नको लागि तपाईँले आफैले आफैलाई प्रश्न सोध्नु पऱ्यो।
हजुर। त्यही त, नत्र भने मैले म इन्डियन आर्मीमै हुँदाखेरि होइन, यो एडिएस केसले मान्छेलाई कस्तो गराउँछ भन्ने कुरोहरू होइन मैले पुरै देखिसकेको छु क्या, कस्तो कस्तो उनीहरूको सिम्टम्सहरू देखाउँछ होइन, अनि त्यसमा के के ट्रिटमेन्टहरू, कति कति हार्ड ट्रिटमेन्टहरू पनि गरेको हुन्छ होइन।
हो, थाहा पाउनु भयो नि।
तर अहिले त्यस्तो धेरै ट्रिटमेन्टहरू त हटिसक्यो आर्मीमा पनि। तर त्यस्तो चाहिँ म त्यो चाहिँ मैले त्यो देखेको कारणले गर्दाखेरि चाहिँ जुन मेरो सिम्टम्सहरू छ त्यो चाहिँ एडिएसमा मेरो आउँदैन भनेर चाहिँ मैले आफूले आफूलाई भनेको, हजुरलाई पनि भनेको त्यही हो कुरो।
हो, तर आउँदैन भन्नुभयो, तर यही ट्र्याक समात्यो भने नआउला भन्न सकिन्न
अँ अँ त्यो चाहिँ आउँछ।
होइन।
अँ।
एडिएसमा हुन्छ के के डाक्टर साहब?
एडिएसमा हुने चाहिँ अब पहिला कुरा त तलतल लाग्ने, त्यो नभइकन अरूसित बस्न नसकिने, त्यो खाना परिरहने, अनि फ्रिक्वेन्सी बढ्ने होइन। अब लस अफ अल्टरनेटिभ प्लेजर कि अब त्यही खान पाए खुसी भयो, नै अरू कुरामा अब फ्यामिलीले अरू जाम घुमाउँ भन्दा पनि होइन, यो एकचोटि एक दुई ग्लास खानु पाए आनन्द हुन्थ्यो भन्ने। ल भन्ला नि कतिले अब तपाईँको लिभर खराब हुन्छ, खान हुन्न, यसले माइन्डलाई असर पर्छ, मुटुलाई भन्छ, त्यही पनि त्यो पेसेन्टले के भन्छ होइन, त्यो अरू कारणले भएको, यसले होइन भनेर पनि नेग्लेक्ट हुन्छ होइन। अनि टोलरेन्स बढ्छ कि तपाईँको क्यापेसिटी। पहिला त्यही कुरा प्लेजर एक्टिभिटीमा 2 गिलासले हुन्थ्यो भने अब 3 गिलास चाहिन्छ, डोज बढ्छ। त्यही नै हो एडिएसको क्राइटेरिया भनेको
हजुर।
अब एडिएसमा अर्को कुरा भनेको
यो
होइन, मान्छेहरू
साइको साइको कुरा गर्ने,
हो। हो,
साइको बौलाउँछ, मैले देखेको छु सर।
अनि त्यो त भएको थियो त। अनि ड्याडीलाई बाउलाई थाहा छैन नि सर,
धेरै मान्छेलाई हामीले नै हामी खुद होइन।
त्यो कुरा तपाईँले थाहा पाउनु भएन नि त, हस्पिटलमा भएको थियो, फ्यामिलीले नोटिस गर्नुभएको रहेछ।
उहाँको पनि भएको थियो,
3-4 दिन भइसक्यो भएको, तर ड्याडीले नोटिस गर्नुहुन्न बिचरा।
होइन, तर
अब
के के कुरा उहाँले त्यस्तो गर्नुभयो, कति उहाँको कुरा थाहा हुन्न नि त। तपाईँले इक्जाम्पल दिनु न, के के भन्नुभएको थियो?
कति कति अब
भिडियोमा पनि छ हौ त्यो
साइड साइड हो त नि,
भिडियोमा पनि छ, भिडियो देखाइदिँदा पनि मान्नुहुन्न त्यो कुरा उहाँले।
किरण किरण
हो, एक्सेप्टेन्स हुनुपर्छ कि मेन कुरो
होइन, त्यो चाहिँ म के भने मेरो विचारमा एल्कोहलले भन्दा नि धेरै के उयो हेरेजमेन्ट भयो क्या, यता नि ग्याङ ग्याङ गरेछ, यता नि ग्याङ ग्याङ गरेछ, गर्दाखेरि त्यो झन् हेरेजमेन्ट भएर चाहिँ म त्यो स्टेजमा गएको जस्तो लाग्दैछ मलाई चाहिँ।
के के हेरेजमेन्ट होला त्यस्तो।
होइन के मान्छे कसैले एउटा आउँछ, रक्सी खाने, अर्को आउँछ, ए यस्तो यस्तो खाने होइन, यो गर्छ, धेरै त्यो मान्छेले के मतलब माइन्ड के एकदम फ्रिक बनाइदिएको क्या,
अहिलेदेखि 14 वर्षदेखि हो क्या, आफूले खोज्दै गएर
हो।
त्यो कारणले गर्दा नि त्यस्तो हुँदो रहेछ।
अब तपाईँलाई के लाग्यो भने झन् मान्छे थोरै खाँदा पनि अनि यो यस्तो खान्छ यो खान्छ भनेर जतिखेर पनि भनिरहेको भएर झन् आफूलाई चाहिँ अलिक पछुतो भएर झन् खाइदिन्, अनि त्यसै पनि नखाएकोलाई खा भन्छन् भनेर खाएको जस्तो तपाईँ फिलिङ आयो।
अँ हजुर, अँ त्यस्तै, अँ त्यस्तो भएको। अँ।
तर अब मलाई त अब 2-3 दिन चाहिँ रातभरि सताउनु भयो, तर बाउलाई चाहिँ थाहा छैन।
बाबाआमाको
त्यही भएर मैले थाहा के अरे पत्याउनुहुन्न भनेर मैले चाहिँ भिडियो बनाएको हो।
होइन, सेन्सिटिभ
अब फायरिङ चल्यो भनेर मलाई लुक भन्ने, अनि अब रातिको 2 बजे उठेर नुहाउने, ब्रस गर्ने, दारी काट्ने, मेरो बिहानको समय भयो भन्ने, अब तेरो मम्मी आउँदैछ भन्ने लिन होइन।
सेन्सिटिभ।
1:30 बजी पनि फोन गर्नुभएको थियो मलाई।
अब 2 बजे फोन गर्ने, भूकम्प आयो भन्ने, भूकम्प आयो हिँड तल जाउँ यहाँ भस्म भइन्छ भन्ने कुराहरू, अब धेरै कुराहरू थियो।
तर एउटा नयाँ कुरा थाहा पाएँ कि आज
हो,
भयो।
मैले हजुरकोबाट। अहिलेसम्म मैले उहाँलाई कि धेरै पहिलेबाट मैले केमा अब तपाईँलाई के कारणले यस्तो रक्सी पिउनुहुन्छ, अब मान्छेले त सोध्छ नि होइन, अब ममा कमी कमजोरी छ कि के पुगेको छैन कि ममा सुधार गर्नुपर्ने कुराहरू छ भने मैले गर्छु बरु भन्दा त मलाई केही छैन, मलाई यस्तो मलाई आफू एकदम फ्रिडम भएर मलाई सबै भने जस्तो भएर भन्नुहुन्थ्यो। आज चाहिँ कसले गर्यो तपाईँलाई किच किच, म मात्र त थिएँ नि, तपाईँ आफै होटलमा गएर खाने कति मैले रिक्वेस्ट गर्दा पनि फेरि कसले गर्यो तपाईँलाई त्यो भन्नु नि त। फेरि म त आज थाहा पाएँ नौलो कुरा, फेरि कसले गर्यो नखा। मैले उहाँको अवस्थालाई एक्सेप्ट गरेको, मैले मायाले पनि रिसले पनि रुएर पनि सबै सम्झाएर नसकेर म अब चाहिँ
के चिज
त्यो सब कुराहरूमा अब
उहाँको अवस्थालाई एक्सेप्ट गरेको हो।
हो होइन त के कुरामा एक्सेप्टेन्स गर्छु भने तपाईँको दुई चारवटा भिडियो मैले पहिला पनि हेरेको थिएँ होइन।
त्यो
हेर्दाखेरि त्यो जुन छ नि तपाईँको एक्टिभिटी त्यतिखेर स्टार्टिङ स्टेजमा थियो, तर अहिले बढेको जस्तो लाग्यो कि लाग्यो। अनि अर्को उहाँले भन्नुभएको थियो नि फायरिङ चलेको छ, हो त्यसलाई भन्छन् अल्कोहल इन्ड्युस साइकोसिस, त्यसलाई बल्ल त्यो मेन्टल सम्बन्धीको समस्या ल्यायो, हो त्यो नि दर्दनाक हो कि पछि मान्छेले त्यो ल भनेर भाग्ने कराउने दौडिने गर्दाखेरि मान्छे एक्सिडेन्ट हुन्छ, कतिको कतिको जम्प गर्छन् डराएर।
उहाँ गएर गर्नुभएको थियो। अनि अस्ति पनि त्यहाँनिर हस्पिटलमा पनि क्रेन ला क्रेन एक्सिडेन्ट भयो, लो ढल्यो, यहाँनिर हेर, यहाँ क्यान्टिनमा यस्तो पाऊ उस्तो पाऊ त्यो त भन्नुभएको थियो कि त्यो के हो र डाक्टर साहब?
यहाँ
त्यही हो अल्कोहलले गर्दाखेरि मानसिक समस्या, अल्कोहल इन्ड्युस साइकोसिस भन्छन्।
त्यहाँनिर गएर नि
अब हामी बसेको ठाउँदेखि अर्को रुममा चाहिँ आइसक्रिम पसल छ भनेर जबरजस्ती लिएर जाने।
गएर राति भात पनि लाउनु भयो।
अनि मामालाई चाहिँ गाडी किन गुल्टाएको, कार किन गुल्टाएको भन्नुभयो। अब यस्तो यस्तो कुराहरू
अब यो चाहिँ के रहेछ डाक्टर साहब, ल भन्नु नि त। अनि
त्यो हेलुसिनेसन भन्छन् नि, नभएको अझै दृश्यहरू कल्पनामा आउने, त्यो बेलामा उहाँलाई थाहा हुन्न।
उहाँले त म त्यस्तो होइन भन्नुहुन्छ र के डाक्टर साहबलाई नै सोधेको।
त्यही भएर हामीले चाहिँ कति बिरामीहरूलाई पनि
जस्तै राति पनि भाग्न लाउनु भएको थियो, हामी तिनजना सँगै उहाँलाई चाहिँ बेडमा सुताएको थियौँ, हामी भुइँभरि सुतेको थियौँ। अनि मम्मीले चाहिँ रोक्नु भयो, त्यसरी जान थाल्नुभयो होइन बाहिर। त्यो कुरा फेरि उहाँले नथाहा पाउने हो कि कसो हो। अनि फेरि बल्ल म गएँ लिएर सुसु गरेको थाहा पाउनु भएन,
होइन। मेरो हस्पिटलमा हुँदा पनि कतिचोटि उठेर जानु खोज्नु भएको थियो। अनि कहाँ जानु लाग्यो भन्दाखेरि साथी आएछ लिन तल, अनि या त गेटमा जान्छु भन्ने कुराहरू, गेटमा गएर आउँछु या त मम्मीलाई लिएर आउँछु त्यति राति के 2-3 बजे यस्तो गर्नुभएको छ। अब बाबालाई के थाहा छैन भन्नुहुन्छ,
सुसु गरेको पनि थाहा पाउनु भएन। त्यो के रहेछ फेरि
सुसु गरेको नि थाहा छैन।
होइन।
त्यो स्टेज हुन्छ, पहिलो stage, second stage, third stage. उहाँको त्यो माइल्ड, मोडरेट, सिभियर विथड्रल हुन्छ। त्यतिखेर उहाँ चाहिँ मोडरेट टु सिभियर विथड्रलमा जानुभएको थियो। त्यो बेला होसभासै मान्छेको हुन्न, कोही कोहीले दिसा पिसाबै छोडिदिन्छन् होइन, त्यसपछि म कहाँ छु भनेर थाहा पनि हुँदैन, मान्छे चिनिरहेको मान्छेलाई नचिन्ने हुन्छ।
छोड्नु भएको थियो हो।
त्यही नै हो समस्या, ड्रेडफुल कन्डिसन अल्कोहलको भनेको त्यही हो।
हजुर।
त्यो क्षण गएपछि त्यो बारम्बार हुन केही बेर लाग्दैन। एकचोटि भएपछि तपाईँले झुक्किएर अब अर्कोचोटि मैले ट्रिटमेन्ट गरेँ ठिक भएँ, त 3 महिनापछि एक गिलास दुई गिलास फेरि त्यो उत्रिन्छ। पहिला नहुँदा हुँदैन, एकचोटि भइसकेपछि त रिपिट हुन केही टाइम लाग्दैन। त्यही भएर यसको लङ टर्म ट्रिटमेन्ट भनेको क्विट the alcohol हो, टोटल्ली क्विट। यदि तपाईँले आफ्नो लाइफमा चेन्ज गर्न खोज्नुहुन्छ भने, लाइफलाई म अगाडि बढाउनु भने टोटल्ली यो होइन म आधी गिलास केही पनि हुन्न भन्ने नै होइन, क्विटै गर्नुपर्छ। त्यो क्विट गर्नको लागि आफ्नो प्रतिबद्धता हुनुपर्छ। नाइन सपोर्टिभमा हामी छौँ। तपाईँलाई खाना नमन लाउने गराउन, त्यसले गर्दा साइड इफेक्ट नल्याउने त म गर्छु नि, तर यस्तो पनि संसारमा औषधि बनाएको छैन रक्सी मुखमा हाल्ने त्यो पुरै तानेर नखा भन्ने तानिदिने चाहिँ बनाएको छैन है। त्यो खाना नमन लाग्ने, त्यो नखाँदाखेरि साइड इफेक्ट घटाउने त्यो चाहिँ बनाएको छ, तर अल्कोहलै मुखमा हाल्ने नै रोक्ने भन्ने औषधि बनाएको छैन। त्यसमा चाहिँ तपाईँ चाहिँ डिटरमाइन्ड हुनु पऱ्यो। अहिले भन्नुभएको थियो नि डिटरमाइन्ड हुनुहुन्छ भने म ट्रिटमेन्ट सुरु गर्छु, होइन डाक्टर ल हुनुहुन्छ भने म ट्रिटमेन्ट सुरु गर्छु
त्यही गर्ने, हजुर, त्यही गर्ने हो।
Thank you, thank you सरलाई, मेरो छोरालाई thank you, सरलाई धेरै धेरै धन्यवाद।
होइन।
अब चाहिँ साँच्चैको हो नि फेरि।
त्यसको लागि तपाईँ किप इन टच मसित भइरहनुपर्छ।
Thank you
यो फेरि मैले ट्रिटमेन्ट गरेँ, तपाईँ एक महिनापछि आएर यो ट्रिटमेन्ट सफल हुन्न। यो ट्रिटमेन्ट भनेको कहिले 4-5 दिनमै बोलाउँछ, त्यतिखेर आउनु पऱ्यो। त्यो भनेको जति पनि जे कुराको आफूले चाहिँ प्रतिबद्धता गर्ने किप इन टच भयो भने चाँडै चाहिँ सन्चो हुन्छ कि।
एकदमै।
हजुर।
यो अल्कोहल जस्ट मेडिसिन मात्रैले ट्रिटमेन्ट होइन, यो बिहेभियरै हो, एक किसिमको हाम्रो आचरण बिहेभियरै हो। जबसम्म यो बिहेभियरलाई हामी ठिक पार्दैनौँ नि, तबसम्म हामीले क्विट गर्न सक्दैनौँ। अब त्यो भनेको तपाईँलाई वार्निङ साइन दिएको हो कि, त्यो हस्पिटलमा भर्ना भयो नि वार्निङ साइन दिएको, अब चाहिँ चेन्ज हुनुपर्छ है। फेरि पनि त्यही लतमा जानुभयो भने झन् ठुलो दुर्घटना हुन्छ भनेर वार्निङ साइन दिएको। त्यो वार्निङ साइनलाई तपाईँले एक्सेप्टेन्स गर्नु पऱ्यो कि।
कुरा गरेको छु। एक्सेप्ट गरिसकेको छु।
तपाईँको लिभरमा पनि हेरेँ होइन, लिभर त्यस्तो फुल अन ड्यामेज भएको छैन होइन, अलिअलि इन्जाइमहरू बढेको त्यसले असर पारेको छ। अब यही चरणमा जाने हो भने चाहिँ लिभरले पनि भगवान्ले साथ दिएछ। कोही कोहीलाई चाहिँ नखानु भन्यो भने लिभर मात्रै रिजेनेरेट हुने हाम्रो एउटा शरीरको अङ्ग हो, तर यसको कम्प्लिटली डिजेनेरेसन भयो अथवा त्यसको सिरोसिस भन्छन् त्यसलाई, त्यो भयो भने फर्किन्न फेरि लिभर। पेटमा पानी जम्ने देख्नु भयो होला नि, धेरै रक्सी खाएर पेट फुल्लिएर पानी
हो।
हुनुभएको थियो त्यस्तै।
जन्मी भएको थियो
उहाँ अर्को
मामा।
हो।
मेरो भाइ हुनुभएको थियो कि
त्यो भयो भने फेरि फर्किन्न, फेरि तपाईँको अहिलेसम्म त फर्किन्छ।
फर्किनु भएन साँच्चै।
त्यो लेभलमा तपाईँ चाहिँ रिपोर्ट हेरेर मैले अस्ति देखेँ, जानु भएको छैन। तर यस्तै गरी प्याटर्न त डक्टरको सल्लाह नमान्ने फ्यामिली जान्छ फेरि। अब जान फेरि 5-6 महिना के बेर लाग्दैन, गयो भने फेरि त्यो बेला नमस्ते, फेरि फर्किएर आउनु न फेरि।
फर्किन्न।
त्यही भएर अहिले राइट टाइम हो, we are going to help you, I will take the acceptance भन्नु पऱ्यो, I will take the challenge भन्नु पऱ्यो। केही बिग्रिएको छैन अहिले।
हुन्छ, हजुरसँग म टचमा भइरहेको छु। यदि तपाईँहरूको प्रब्लम कम गरेर।
होइन, तपाईँलाई म जतिखेर पनि हेल्प गर्न तयार छु होइन। तपाईँ राम्रो हुनुभयो भने तपाईँले गर्दा त फ्यामिलीलाई, आमालाई हेर कति खुसी हुनुहुन्छ आमा, सो उहाँ पनि डोनाजी पनि अब बुवालाई सन्चो भएदेखि कति राम्रो हुन्थ्यो भन्ने मनमा छ। उहाँ तपाईँको वाइफलाई पनि कति आनन्द हुन्छ। एउटाले तपाईँ ठिक गर्दाखेरि परिवारै खुसी हुन्छ कि अरू कुराले पनि इन्जोय गर्न सकिन्छ नि लाइफमा होइन। त्यो कुराले भएन है भनेर शरीरले पनि थेगेन है, दिमागले पनि थेगेन है भनेपछि त त्याग्नु पऱ्यो नि। रियलाइज गर्नुहोस्, एक्सेप्टेन्स गर्नुहोस्, डिटरमाइन्ड हुनुहोस्, त्यसपछि गएर कम ब्याक गर्न सजिलो हुन्छ। तपाईँ रेडी हुनुहुन्छ?
हजुर, रेडी भएर नै आएको, तपाईँसँग अबै बुझेर जाउँ राम्रोसित भनेर नै आएको।
आउनु भएको मैले भनेको कुरा बुझ्नुभयो नि,
हुन्छ।
त्यही हो। अब हामी ट्रिटमेन्ट सुरु गरौँ।
डाक्टर साहबले बोलाउन आउनु पर्यो लगाएर।
हुन्छ।
झलक्क त्यही सम्झिनु पऱ्यो कि ओहो म त्यहाँ डाक्टर राजेशकोमा क्लिनिकमा गएको थिएँ होइन, मलाई उहाँले यसो भन्नुभएको थियो, म त्यसको लागि प्रतिबद्धता छु भने मेरो आफूलाई मलाई नै भनेको, उहाँको लागि होइन, फ्यामिलीको लागि होइन, मलाई हो भनेर त्यो सोच आउने बित्तिकै, खाने सोच आउने बित्तिकै ठ्याक्क त्यो दिमागमा राखिहाल्नु पऱ्यो।
हुन्छ। अहिले कस्तो मेडिसिन, त्यो लोहेको मेडिसिन युज गर्ने कि यो अब लोहेको मेडिसिन?
अब कम डोजको गर्दै जाने होइन, अस्तिभन्दा अलिक बेटर हुनुभएको रहेछ।
अब अस्तिको चाहिँ त्यो स्टप गरिदिने, जस्तो बिहानसम्म खाएँ।
यहाँ लिएर आएछौँ, लिएर आएछौँ औषधि।
ठिक छ। अनि अलिअलि त कम भयो होला, अब अझै तपाईँ कम हुँदै गएपछि डोज घट्दै जान्छ। एउटा सर्ट टर्म ट्रिटमेन्ट हुन्छ, एउटा लङ टर्म ट्रिटमेन्ट हुन्छ। त्यो अस्ति दिएको सर्ट टर्म ट्रिटमेन्ट होला, जुन रक्सीले साइड इफेक्ट लिएर आएको त्यसलाई काट्नु। अब तपाईँलाई खाना नमन लाग्न, तल तल कम हुन त्यो औषधि सुरु गर्छौँ, त्यो चाहिँ केही महिना चल्छ डोज है, केही महिना चल्छ, त्यो अब स्टार्ट गर्छौँ,
हुन्छ। हुन्छ, त्यो मेडिसिन लिएर जाउँ अहिले त्यहाँ।
आजबाट स्टार्ट भयो नि,
आजबाट स्टार्ट गर्ने।
आजबाट मेडिसिन।
कहिलेसम्म हुन्छ अब? एक कति बजी?
अब उहाँलाई मैले फेरि 5 to 7 डेजमा बोलाउँछु होइन, त्यसमा आउनु पऱ्यो।
ए हजुर, अँ
त्यस 5 to 7 improvement भएपछि 10 to 15 डेमा हो, त्यसै गरी बल्ल बल्ल हुन्छ। किप इन टच चाहिँ हुनुपर्छ कि किप इन टच नहुने बित्तिकै यो कतिजना रिल्याप्स भएर आएको छ कि यसलाई अल्कोहल रिल्याप्स भन्छन् हामीले, रिल्याप्स भएर आएको रेकर्ड
हजुर, हो नि, याद हुन्छ नि डाक्टर साहबले के
है।
ल,
भन्नुभएको छ?
ओके।
म एउटा बिच अब बोलौँ न होइन, अन्त त्यो के अरे ठुलो उमा सानोमा बोले जस्तो अरू कुरो केही होइन। मलाई एउटा कुरो, म एउटा आमा हो होइन, मलाई विश्वास छ, किनभने यो नभए यसरी ढिट भएरै यति ढिट छ, यति ढिट छ भने त कुरा नगर्नु। उसको जिद्दी र जबर भन्यो भने त्यहाँ भन्छ नि एउटा इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन, तर उसलाई इच्छा छ योपालि चाहिँ यसको ठुलो मैले मनको आज बिहान एकछिन बातचित पनि भयो आमा छोरा, यसको इच्छा छ र त आज पहिला त मेरो नाति जाने भन्दा अँ म जान्न जान्न म अब ट्रिटमेन्ट म जाति भइसक्यो, म अब जाँदिनँ जाँदिनँ भनेको थियो।
होइन, मैले भन्ने खोजेको थिएँ, अब हिजोको सन्डे फेरि कमिङ सन्डे जाने होला भनेर सोचेको थिएँ नि त मैले।
पहिला मलाई बोल्नु दिएन। तर एकदम कति बेला जाने, आज जाने होइन जाने भनेर भन्यो, खुसी भयो। अनि यसको हृदयभित्रबाट नै यसको अब चाहिँ छोड्ने इच्छै छ। र हजुरले झन् यति राम्रो डक्टर साहबको जो सल्लाह दिनुभयो नि, एकदम मलाई खुसी लागेको थियो। अनि मेरो छोराले पनि एक्सेप्ट गर्दैछ, भन्दैछ हुन्छ म तपाईँसँग एकदम गर्छु, म एकदम एग्री छु भने नि। यसको लागि म एकदम मेरो हृदयबाट खुसी भएर आएको छु म। अब मलाई विश्वास छ सरको कुरा यसले मान्यो, अब यसले तपाईँको ट्रिटमेन्ट यसले मान्छ, अब गर्छ भन्ने मलाई पुरा विश्वास छ। अनि यसको लागि म मेरो छोरालाई पनि म एकदम thank you दिन्छु, मेरो छोरालाई म आशीर्वाद दिन्छु। मेरो सरलाई पनि एकदम उपरले ज्ञान दिएको होस्, बुद्धि दिएको होस्, जो मेरो छोरालाई अब हजुरले जो ट्रिटमेन्ट गर्नुहुन्छ यो चाहिँ माथिबाट पनि एकदम भएको छ। हजुरले पनि हजुरलाई माथिबाटै ज्ञान दिएर नै हजुर डाक्टर साहब हुनुभएको छ। अनि त्यो हजुरले जो मेरो छोरालाई ट्रिटमेन्ट गरेर मेरो छोराको सफलता हुन्छ मलाई विश्वास छ। यसको लागि म हजुरलाई पनि एकदमै तपाईँ ठुलो डाक्टर साहब भयो मेरो तपाईँ नाति जस्तो हो, छोरा जस्तो हो, म तपाईँलाई आशीर्वाद दिन्छु। म 93 94 वर्ष पुगेको बोजू हो, हजुरलाई म आशीर्वाद, हजुरको सबै काममा आशीर्वाद। यो ट्रिटमेन्ट पनि मेरो छोराले जो गर्छ एकदमै यसमा आशीर्वाद होस् भनिकन म यो चाहन्छु। अनि मेरो छोराले पनि यो भनिदिएको अनि यो सल्लाहको लागि एकदम खुसी भइदियो। यसको लागि म एकदम मेरो छोरालाई मेरो हृदयभित्रको हृदयबाट म मेरो छोरालाई धन्यवाद दिँदछु अनि आशीर्वाद दिन्छु। अब जो सरले ट्रिटमेन्ट गर्छ यो चाहिँ मेरो छोरालाई सफलता भएको होस्, यति मेरो यति हो रिक्वेस्ट, यति हो मेरो।
हजुरले आमाको प्रतिबद्धता चाहिँ वचन गर्नु पर्यो।
यहाँबाट के अरे डक्टर साहबसँग ट्रिटमेन्ट गर्दाखेरि छोड्नुभयो नि फर्स्ट एन्ड लास्ट बस उहाँ नै हुनुहुन्छ। केही कुरा चाहिँ त्यति बेला मान्ने उहाँले छोड्नुभयो भने उहाँले स्टार्ट गरेको त्यस्तो गर्नुभयो भने बल्ल हामीले त्यति बेला फेरि अन्तिममा अझै मिठो खालको त्यो क्षण आउँदैछ।
त्योहरू छ त्यही भएर यहाँ पर्खहरू गरेको क्या।
आज त स्टार्ट हो।
ल ल ल ड्याडी आजबाट
हुन्छ।
ल आजबाट ल मेरो लागि हो यो उपचार, फ्यामिली सपोर्टमा हुनुहुन्छ, डक्टर सपोर्टमा हुनुहुन्छ, ल है त, ल आज सुरु गरौँ।
अन्त हजुर मैले भने। हजुर।
ल
एकदम खुसी साथ
ल हुन्छ।
ल
अबको दिनमा हजुरको लागि भए पनि बरु हाम्रै लागि भए पनि गरिदिनुहोस्। अबको
अब यत्रो भइसकेपछि अब यो चाहिँ प्रतिबद्धता चाहिँ लङ टर्म ट्रिटमेन्टलाई हो, मलाई अब परिवर्तन गर्न हो, हस्पिटलमा भर्ना भएको हो भन्ने हिसाबले चाहिँ तपाईँले लाग्नु पऱ्यो। त्यो तपाईँकै लागि हो यो उपचार है त।
हस्।
धन्यवाद। लिभर पनि एकदम ठिक रहेछ, अब एकदम मेरो छोरा ज्यान हुन्छ।
ड्याडको ट्रिटमेन्ट पनि सकियो। डक्टरसँग आज काउन्सिलिङ थियो, साइकेट्रिस्ट हाम्रो राजेश सरसँग, राम्रो भयो। अब चाहिँ हामी बाउको लागि सपिङ जाने भनेको। Let's see, अब ढिला पनि भएको छ, अब के के पाउँछ, कता गइन्छ, एकछिनमा हामी सपिङमा गएर भेट्छौँ। ल जाउँ, हिँड्नु। अहिले हामी बाउको लागि सपिङ आएको छौँ। जसो गर जे गर बाउलाई खुसी राख। अब बाउ चाहिँ फेरि new dad, new husband, new son, new grandson.
हाम्रो सपमा भल्लगर आउनुभयो है।
ल ल हो, ए हो र हो र, ल ल बाउलाई एउटा यस्तो राम्रो राम्रो हो हो डोना थापा, डोना थापा।
म चिन्छु तपाईँलाई। अनि डोना थापा आउनुभयो यहाँ।
ल अब चाहिँ यस्तो ओ भ्लगर भ्लगर।
भ्लगर डोना थापा
ल बोजू आनन्द त्यहाँ रिल्याक्स गर्दै हुनुहुन्छ। मम ड्याड चाहिँ अब बिचरा चुज गर्दै हुनुहुन्छ। ड्याड कस्तो खालको चाहिएको?
भन्नुभयो।
ड्याडी
एकैछिन है, मैले यो
सर्ट मात्रै हो कि हाफ प्यान्ट पनि हो?
ए सरी, ब्याग
बसेस्।
ल चुज गर्नु, चुज गर्नु अनि देखाउँला। ल राम्रो लाग्यो मलाई सप तपाईँको है। ल ल मलाई सबभन्दा मनपर्ने यो, म पनि चाँडै किन्छु यो।
thank you. आउनु भयो नि यता।
मलाई सबभन्दा मनपर्ने हल्क, हल्क मेरो घरमा पनि हल्क, यो चाहिँ नक्कली हल्क, मेरो घरमा चाहिँ सक्कली हल्क छ। ल ओके, ल ड्याडले चुज गर्दै हुनुहुन्छ। Let's see के किनिन्छ। ड्याडीले चाहिँ सर्ट रोज्नु भएको छ। अब हेरौँ, अब यो सर्ट निकालेपछि अर्को सर्ट लाउँदा कस्तो देख्छ। आमामा बडी त अहिले पनि छ त, सलमान खानकै जस्तो छ त, सलमान खान जत्तिकै छ त।
कहाँ कहाँ घुम्न जाओस् त?
अनि अस्ति यो नलगाएर अरे के यहाँ हस्पिटलमा तर्साएको नि ड्याडी,
टाइगर स्टोन
त्यहाँ आत्माले छलेको नि हो, यो नलगाएर अरे।
है,
त्यही भन्दै हुनुहुन्थ्यो के अरे, कसले समाते भन्दै हुनुहुन्थ्यो मेरो यो टाइगर स्टोन नभएर अरे।
टाइगर स्टोन।
यो ल यो पनि राम्रो देखिरहेछ है, गजबको देखिरहेछ। ल आज हेयर कटिङ पनि बवाल छ, त्यसमा सुहाएको पनि छ क्या। तर
अब सुटिङमा जानुपर्छ कि क्या हो?
अब सुटिङमा जाने बेला भएको छ।
एकछिन हौ, यही लाउने रे अब।
गजब देखिरहेछ, तर गजब देखाएछ। अलि टाइट भयो कि?
अब एकछिनमा खाना लाउनु त भुँडी चाहिँ फेरि बुहारीको जत्रै भइ पो हाल्छ। बुहारीको जत्रै भइ पो हाल्छ। ससुरा बुहारीको कुन चाहिँको छिटो हुन्छ?
एकदम
ससुरा बुहारीको फेरि कसले पो भ्याउनु छिटो भन्ने हुन्छ ल फेरि।
ऐना छैन।
ल राम्रो देख्यो,
एकदम म्याच गरेको छ कस्तो।
मन पऱ्यो अरे। अब अर्को ट्राई गर्ने। ल ल यहाँ दिदीले दिँदै हुनुहुन्छ बिचरा।
यो चाहिँ एकदम, यो चाहिँ फाइनल भयो।
ल
ल
यो चाहिँ कुन हो फेरि? यो
नाम्मो नाम्मो हुने ल, अब लामो लामो हुने, टुकुर टुकुर हिँड्ने आमा बाबा, पाम्मो गर्ने, मामु खाने।
नयाँ खालको छ त।
भएन भएन, तल माथि भयो।
के
कहाँ किन त्यस्तो लगाइलिनुपर्छ?
तलमाथि के हुन्न अरे?
अडाउन के गर्नुहुन्छ?
के
ए पहिला लगाएर त हेर्नु पऱ्यो कि, अनि न्याकेट भुँडी
ऐना अरे, ऐना पहिला लाउनु पऱ्यो नि ऐना हेर्नलाई।
ऐना कति आत्तिएको
त्यस्तो राम्रो कपाल काटेर टोपी लाउने नि, अनि
सन्चो छैन हाम्रो बाबुलाई अहिले नाम्नी नाम्नी भएर अनि
सन्चो छैन ड्याडीलाई। अब सन्चो बनाउँदै हिँडाउनु पर्यो, सन्चो बनाउनु पर्यो।
टुकुर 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 हिँड्ने, नाम्नी नाम्नी हुने, पाङ्मा गर्ने, मामु खाने।
ल ल भयो, ल हेर्नु त्यहाँ ऐनामा।
यहाँ ऐना छ हेर्नु।
फेरि चेन्ज।
ल ए मैले बुढीलाई पाम्नी भनेको म पनि पाम्नी भएछु क्या।
ल
सेप त मिल्नु पऱ्यो।
फेरि अर्को। ल यो पनि राम्रो देख्यो त।
हाम्रो बुढाको डाइलग हो, बुढा पनि राम्रो देखिन्छ। यो त झन् आमाको होसियारको स्मार्ट है।
ल
त्यो स्टिकर त देखाएर हिँड्न लाग्छ बजारमा चस्मा पनि लगाइहाल्ने एउटा स्टिकरसँगको। वान पिस हुनुपर्छ अरे है यस्तो लुगा भनेको।
यो वान पिस लगायो अरे।
घरमा चाहिँ थुप्रै छ, फेरि पनि वान पिस लाग्यो अरे।
ए ल वान पिस हो कि टु पिस हो, अब बाउलाई थाहा होला।
ए स्टिकर रहेछ, मैले भर्खरै सुन न, भर्खरै हड्डी निक्लेछ भनेर कम त साटो। भर्खरै हड्डी निक्लेछ, खालि हड्डी मात्र निकाल्नुहुन्छ त फेरि। घरि यता हड्डी निकाल्नुपर्छ, घरि यता आमामा, घरि आँखा फर्काइदिनुहुन्छ।
टिका चाहिँ भयो सर।
असाध्यै लग्दो रहेछ त हामीलाई।
के अरे हाफ प्यान्ट के पुरा डार्क ब्लूमा छ र
डार्क ब्लूमा कति साइज लाग्छ?
34।
34मा त सक्दैछ फेरि।
बाउको सपिङ हुँदै थियो। केटाहरू कहाँ देखेर आयो भन?
हामी बाहिर देखेर आएको।
बसिरहेको थियो क्या?
हजुर, देखेर आधी घन्टा वेट गरेर बाहिर।
आधी घन्टै वेट गर।
हजुर।
के गर्छ यहाँ बुटवलमा?
बुटवलमा
स्टुडेन्ट पढिरहेको?
हजुर।
फुटबल त खेल्दैन नि।
फुटबल हल्का हल्का हो।
अनि यो त आर्मीको ज्याकेट जस्तो छ त।
आर्मी।
को आर्मी?
आर्मी, यसको ड्याड आर्मी हो।
ड्याड हो? ए ल नाइस। ल चतर चतर ग्याङ हो।
हो नि।
ल खै त अनि चतर।
चतर चतर।
ल मेरो भाइ हो, see you, thank you thank you thank you.
Thank you दाइ।
ल हस्, ल राम्रो गर है। ल ल यहाँ ड्याडीको त के हो ओभर आयो त अनि नयाँ खालको। यो पनि लाने रे?
कलरको स्टाइल स्टाइलको ग्रन्जमा पनि हेर्नु भएको छ।
ए ग्रन्समा पनि।
ओ
ए अँ ए अँ यस्तो पनि हाफ प्यान्ट, हाफ प्यान्ट पनि चाहियो अरे। बब्बाल पानी पऱ्यो यहाँ। सपिङ गर्दै थियौँ, अब जानै सकिएन, अब एकछिन यहीँ बस्नुपर्ने अवस्था देखियो। आम्बो बाहिर त यस्तो डरलाग्दो पानी परिरहेछ बोजू, तपाईँ इमेजिन गर्न सक्दैन साँच्चै।
हो त्यही त।
यता फेरि के हो र?
नाना लगाइदिएको।
लुगा नाप्दैछ, लुगा नाप्दैछ।
ए हाफ प्यान्ट लाने अरे।
हाफ प्यान्ट नै राम्रो गरम महिनामा त।
ल
ढक्कन लाउनु ल अरे।
गरम हाफ प्यान्ट नै राम्रो नि गरम महिनामा।
हाफ प्यान्ट राम्रो। ल ओके, ल ड्याडलाई अब जस हाफ प्यान्ट सर्ट ट्राई गर्दै हुनुहुन्छ, हेरौँ।
ढक्कन लाउनु भनेको कि? ए ढक्कन अरे, बटन।
बटम। ल बोजूलाई चाहिँ के हो यहाँ नकिन्ने के?
यहाँ हामीले लाउने कहाँ छ?
ए ल
यो झिल्केलाई मात्रै अरे।
झिल्कीहरूलाई मात्रै। ल बोजूलाई पाउने भने जाउँला है। ल ल दिदी पानी डेन्जर पऱ्यो, अब के भन्नु त, अब एकछिन यहीँ बस्छौँ है। हस् हस् ल।
टी सर्टमा गएको है, टी सर्टमा सर्ट भएको थियो। अब सर्ट फाइनल गरिसक्नु भयो।
ए टी सर्ट
यो चाहिँ
के हो यो? पुमाको रहेछ त।
पुमाको।
ल हेरौँ। ल ल राम्रो।
ल राम्रो देखियो, राम्रो स्वास छ यो पनि राम्रो देखेछ, सफ्ट छ।
सफ्ट पनि छ, सफ्ट छ, राम्रो छ। अनि यो पनि लैजाने भयो ल, हेर्नु हेर त, यो पनि लैजाने भयो।
ल राम्रो देखेछ। यो पनि मन पऱ्यो। किन मन पऱ्यो यो
यसमा यो टिबेटनहरूको उयो लेखेको हो क्या, टिबेटनहरूको त्यो लेखेको हो क्या यो।
प्रिन्टले? ए अँ टिबेटियनहरूको
के लेखेको यो के हो?
के लेखेको थियो
खै के हो के हो अरे। खै अरू के के चुज गर्नुभयो
अनि यो पनि गर्नुभएको छ, यो सुरुमै फाइनल गर्नुभएको यो हो एकदमै।
यो? अनि अर्को
यो अरे, यो अरे, हाफ प्यान्ट चाहिँ त्यो ऊ भयो अरे,
अँ कुन हाफ प्यान्ट भएन?
पनि भएन
ठ्याक्कै त्यो साइज सकेको रहेछ।
ल यो पनि हो,
होइन।
होइन, यो हेर्नुभएको थियो आर्मी
यो होइन। ल यो आर्मीको के भयो अरे?
भएन,
यो भएन, पक्का आर्मी जस्तै रहेछ।
यो अरे, यो अरे।
ल ओके, ल अब यति लिएर जाउँ।
अब एकछिन लगाएर हिँड्नुहोस् न, केही भएन।
ल let's go.
एकदमै होइन, मन पराउनु पर्छ।
यो
तर चाहिँ साइज हुन्छ कि नै भनेर के यो उहाँको फेरि
अलि झोले झोले हुन्छ होला।
अलि पछि त फेरि भुँडी त उस्तो राख्नुहुन्छ नि, फेरि उस्तो लगाउनुहुन्छ, ठिकै हुन्छ।
अँ
अहिले पो दाइ फुलेपछि त फेरि बुहारी र ऊ बनिन्छ।
ल
ल ब्याक साइड पनि देखाइदिनुहोस् ल, यस्तो आर्म्स देखाएर ल, तर राम्रोसँग फ्री गर्नु ल।
ठुलो भयो क्या?
ठुलो भएको छैन,
भएन, ठिक छ।
ल के को साइन अरे यो?
खै के को भन्नुहुन्छ, डिजाइन मन पऱ्यो अरे।
जेको भयो भने हो
ल
कसरी देखाउनु मन लाग्यो सबै अरूको अगाडि हिँडेर।
अलि ठुलो ठुलो भएर भएन।
भएको छैन।
ल ठिक छ। ल त्यसो सपिङ सक्न साथ ल हामी चाहिँ 70 करोडको माल हो कि कति हो बोजू यो तपाईँको?
त्यो त मलाई थाहा छैन, जसले तिर्छ उसलाई मात्रै थाहा होला, तर हेर्दा चाहिँ त्यस्तै छ।
आज तिर्ला कसले तिर्ला जस्तो छ अनुहार?
डलारको तिर्ला जस्तो त्यसो अन्दाज त गर्नु के
अँ गर्नु न, अन्दाज गर्नु न, कसले तिर्ला जस्तो आज अनुहार?
कति करोडको भन्यो तिमीले?
यो 17 करोडसम्मको हो। कसले तिर्ला जस्तो यो अनुहार हेर्दा यहाँ वरिपरि?
मेरो सिधा जो बसेको छ उसैले थाहा भइसकेको छ मलाई।
ए सिधा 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 त हेर्दै बसिरहेको रहेछ। हिराम्यान। हङकङमा एकजना गोल्डी म्यान छ, मामा चाहिँ हिराम्यान। हिरा मात्रै हो क्या, बुझ्नु भएन? हिरा बाहेक अरू लाउँदैन, सुनै लाउँदैन त्यस्तो, बुझ्नुभयो? आज भनेपछि थाहा पाउनु भयो कसले तिर्छ भनेर। ल रोटी पनि आयो। ल यहाँ मामाहरूसँग बसेर आज
70 करोडको
70 करोड गऱ्यो त्यो रोटी।
प्लेन दाल हो,
प्लेन प्लेन।
गाउँको दाल आयो,
त्यसको प्लेन दाल दियो,
ल
पकाउन लाग्यो।
प्लेन दाल।
हामी चाहिँ यहाँ खाना खान लागेको मामाहरूसँग। यही चुलामा पकाएको अरे मामाले आफैले।
गाउँबाट ल्याएको भैँसीको है।
ए भैँसीको। ए मलाई यो पर्दैन है घिउ, भैँसीको पचाउन सक्दिनँ।
घिउ
ल घिउ पचाउन सकिनँ मम्मीलाई।
ए यहाँ घिउ छोरालाई नदिनु ल, उता नदिनु,
ल
हामी चाहिँ दुध खानेछ के
दुध खाने बेला भएर चाहिँ मामा फेरि। ल मामा चेयर्स।
खानुपर्छ।
ल है मामाहरू, ल ल चेयर्स गरौँ। ल खानै पऱ्यो, खानै पऱ्यो।
खानै पऱ्यो।
ल बोजू भनेपछि ट्याक्कै मिलाउनु भयो बोजू, ट्याक्कै मिलाउनु भयो।
ल बज्यो, के गर्ने, खानै पऱ्यो होइन बज्यो।
थाहा भइसक्यो।
भोलि हेऱ्यो भने
ल ल बोजू, ल खाइदिनु खाइदिनु खाइदिनु।
पापड खाइदिउँ होला।
ल अँ खाउँ ल, खाउँ ल, सुरु गरौँ ल।
हामी चाहिँ खाँदै गर्नु बाबु।
ठाकुर मेरो भाइ कस्तो रहेछ खाना? राम्रो है। ल उताको गाउँ।
म त उताको ब्रान्चमा गएको थिएँ।
ए ल ठिक छ, ल खाऊ ल, मजाले खाऊ अनि जाने है त। ओहो ल हङकङबाट आएछ स्पेसल है। ए अँ क्याप पनि आएछ है। ल एडिडासको क्याप, नाइकको जुत्ता।
नयाँ जीवन पाएको भनेर है।
नयाँ जीवन पाएको उपलक्ष्यमा बाउलाई हङकङबाट तोहफा आयो मामाको। कति करोडको त्यो त मलाई थाहा भएन, मामालाई थाहा होला।
अनि मेरो पनि आयो अशोक भाइले लुङ्गी टी सर्ट लाएर नाच्नुपर्छ।
ल लुङ्गी टी सर्ट लगाएर नाच्नु होला। ल
मैले एक्चुली टक्कै हेर्ने बित्तिकै
मैले फोटो ल्याएको थिएँ, त्यही हो है, त्यही नै ल्याएको।
अँ
मैले थाहा पाइहालेँ कि that one is the best क्या, त्यो नै बेस्ट हुन्छ भनेर।
अँ अँ खै देखाइदियो नि त मजाले अगाडि उता।
अगाडि अगाडि देखाइदिनुहोस्।
ल दामी रहेछ। ल ल
द्याट्स
उहाँकै चुज गरेको है, मलाई थाहा छ।
हो र।
प्याटर्नहरू
ए
यसको प्याटर्नहरू मन परेको अरे हौ, हेर त।
मलाई भिडियो कलमै
ए ल बाउले नै चुज गरेको अरे हौ। ल राम्रो रहेछ। खै त अनि thank you भने खै त
म त एकदम एकदम thank you धन्यवाद भनेको, एकदम सोचे आँटेको पुगोस् भनेको, डलर डलर अझै कमाउनु पर्छ भनेको,
के भनेको अरे?
Thank you, एकदम धन्यवाद।
डलर डलर अझै कमाउनु पर्छ भाइ, के अरे बुहारीले अनि भदाले भनेको।
अँ it's okay, it's okay.
अनि एउटा कुरा फेरि उहाँलाई त भाइलाई फेरि मैले खुवाउने बेलामा एउटा संजोगवश हस्पिटल उल्टो झन् मलाई खुलाएको के अरे दिदी भेना भान्जा।
होइन, अनि हामी घरमा welcome गरौँला के भन्छ है त।
गर्ने भनेको
ल ल ओके ल let's go.
सबैले कति नराम्रो भन्छ।
गाडी खोलिदिनु, राखेर आउँछु कि
पहिला पहिला दिदी घरमा पनि एकछिन दुई चार दिन बसेर आउँदाखेरि त
कहाँ
त्यो पनि हो।
क्वाँ रोइदिने कि म छक्कै पारेँ।
मा भान्जा रोको हो हङकङबाट फर्किँदा। भाइरल पनि भयो अरे के मा भान्जा रोको।
ए कस्तो त्यो दृश्यले कुराको म दुखी भएको नि होइन, त्योभन्दा पनि यो रोएको किन रोयो, त्यो त रुन मन लागिहाल्छ नि। उहाँ आउँदाखेरि कस्तो गरेर गाइड गरेको नि त, कस्तो जाँदा जाँदा पनि त्यस्तो गर्नु त्यस्तो गर्नु, भिडियो खिचेर उठ्यो उठ्यो।
ल बोजूको भोलि आउँछ अरे अर्कोचोटि पार्सल घरमा आउँदा। ए ओके ओके ल ओके ल let's go let's go.
मैले च्याप्छु जस्तो है।
ल thank you so much for dinner मामा। ल वान सेकेन्ड ल bye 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 bye.
धन्यवाद।
Next हाम्रो मिटिङमा नेक्स्ट भेटमा चाहिँ म लगाएर आउँछु नि।
ल ओके ल ड्याडी बाई ड्याडी बाई ल बाई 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 ल ओके ओके बाई बाई ल हस् बाई।
कान्छा आएपछि भेट्छु कि एकचोटि।
रातको 11 बजे बल्ल घर आइपुग्यो। अब चाहिँ हल्क र फ्रेन्ची चाहिँ भोकाइरहेको होला। आज अलि लेट भयो साथी हो, किनभने
बिहान त खाएर आएको, बिहान त खाएको थियौँ।
बिहान खाएको थियो है। ठिक छ, अब हामी घर पनि आइपुग्यौँ। आज चाहिँ अलि लेट नाइट नै भयो। अब त्यहाँ मामासँग खाना खाँदा ओर्दा त्यस्तै हो। ल अब हामी एकछिनमा भेटौँला। व बाउ त सुत्नुभयो घुर्दै। आमा ल ओ बोजू पनि सुत्नुभयो। बोजू खै हजुरको मोबाइल?
त्यो कहाँ हराएर
मोबाइलै हरायो बोजूको,
हरायो नि, कता पसेको छैन।
बर्बाद छ।
माथिबाट त लिएर आएको,
तर मोबाइल हरायो, यहाँ आएपछि हरायो।
हराएको होइन हौ, यहाँ लिएर कता पसेको छ, कता कता गलेर कता।
ए गल्नुभयो आज? मम्मी त उहाँ टर्की सार्दै हुनुहुन्छ बिचरा।
तुलसी समातेर आउँछ है।
अनि ऊ त्यो के हो र चेयर माथिको मोबाइल जस्तो छ चेयर माथि त।
होइन हौ, त्यो त बाइबल,
ए बाइबल हो ऊ त्यो क्या माथि
बाइबल
होइन, अझ माथि उता
खोइ त
उता राइटपट्टि उता माथि हो, ओ पर कुनामा।
होस्, अब सक्दिनँ, खोज्दा खोज्दा भएर हैरान भएर।
ल सुत्नु है त, गुड नाइट।
Good night. ल।
ल साथी हो सबैजनालाई गुड नाइट। जे होस् आजको दिन राम्रै भयो। बाबु रिकभर प्रोसेसमा हुनुहुन्छ, बच्चा जस्तो बिहेभियरहरू गरिरहनु भएको छ र अब यो टाइममा एकदमै हाम्रो सपोर्ट हेल्प चाहिएको छ बाउलाई। त्यसकारण पनि हामी 24/7 बाउकै सेरोफेरोमा रहेर बाउलाई कसरी हुन्छ खुसी राख्ने सबै कुराहरू गर्दैछौँ। बाउ जे भए पनि हेर्दा अब लाइक फिटफाटै देखे पनि अब इन्टरनल कुराहरू हामीलाई थाहा छ के कस्तो भइरहेछ, चेन्जेसहरू यताउता बाउलाई। अनि त्यही भएर पनि हामीले हेल्प गरिरह हो। त्यही हो, जसरी हुन्छ रक्सी छोडिदियो हुन्थ्यो भन्ने हो हाम्रो सबैको इच्छा चाहना। अब हामी कोसिस गर्छौँ नि त होइन, अब आफ्नो 100% 200% दिने हो। I hope अब राम्रो हुँदै जान्छ अनि चाँडै। अनि अब सबैजना अझै भयो भने भाइहरू होइन, बुढी सबैजना भयो भने अझै हेल्प होला बाउलाई। किनभने अब खायो भने त अब सकियो होइन डक्टरले भनेअनुसार। त्यही भएर अब लास्ट स्टेज भनेको चाहिँ पेट फुलिनु हुन्न अरे, त्यो खै के के भन्नुभयो, त्यो भयो भने चाहिँ गाह्रो पर्छ भन्नुभयो। त्यसकारण अब रक्सी खान दिनु भएन जति सक्दो। फेरि 24 घन्टा अब टाँसिन पनि नसकिने, तैपनि अब गरी त रहेछौँ आफ्नै मनदेखि अब खान्न भन्ने त हुन्थ्यो जस्तो पनि लाग्छ, भन्न त भनेको छन् क्यारे। अब let's see, जे होस् राम्रै होस् भन्ने इच्छा हो। अब के भन्नु अरू त। ल, एकदम थकित हुन्छ नि दिनभरि बुटवल। ओभरअल राम्रो भयो आज, ड्याडीलाई ह्याप्पी पनि बनाइयो। यसरी नै खुसी बनाउँदै राख्यो भने चाहिँ खान्नन् कि भन्ने हो, हेरौँ। हस्, thank you so much for watching till now. जो जसले हेर्नुभयो अहिलेसम्म सबैलाई धन्यवाद। फेरि भोलि अर्को भ्लगमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ म पनि बिदा हुन्छु। शुभरात्रि, good night, take care, bye.